ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN education hub दमकबाट है। ल आज पनि मैले तपाईहरुलाई फुल सेट बनाएर ल्याइदिएको छु, जुन एक्जाममा सोधेका कुराहरू मात्रै छन् है, हैन। 26 गतेदेखि लिएर जुन 30 गतेसम्मका कुराहरू थिए एक्जाममा, हैन, ती कुराहरूलाई कुनै अगाडि सोधेका छन्, हैन, कुनै 30 गते नै सोधेका छन्, त्यसलाई मैले मिलाएर ल्याइदिएको छु। फुल सेट छ, अन्त्यसम्म हेरेर भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। ल यी दोहोरिएका क्वेसनहरू तपाईँलाई फेरि म्याक्सिमम दोहोरिने चान्स हुन्छ कि, हैन, एक्जाममा सोधिसकेका क्वेसन। ल थर्ड सिफ्टमा समावेश भएका क्वेसनहरू के के हुन् त्यसको बारेमा डिटेलमा अब बुझ्छौँ यो भिडियोबाट है। ल अब यो एक नम्बरमा हेर्नुहोस् त, यो देखिन्छ हैन यतिको, ठिक छ। ल एन्सर लाउने त एक्जाममा पनि यस्तै क्लियर आएन, मैले पनि राख्दिनँ, क्लियरै राख्दिनँ क्या मैले पनि। एक्जाममा पनि क्लियर आएको थिएन अरे है, मलाई भन्नुभएको थियो त्यसो। तर केले छुट्याउनु पऱ्यो भने यो म भनि नै हाल्छु। खै त ल इरेसो इभन 1 देखि 2 मा थाम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मानुन थानाना मिल्ने शब्द अथवा मुन्जाङुल खोरु सिप्सियो वाक्य छान्नुहोस् भन्छ है। भनिसकेपछि यो के हो हेरौँ है। म्यङछाल भनेको यो दुईको के हो, म्यङछाल। म्यङछाल भनेको चाहिँ यो प्रहरीको ट्याग हुन्छ नि है, यस्तो ट्यागमा नाम लेखेको हुँदैन प्रहरीको, अथवा यो यस्ता स्टारहरूलाई पनि त्यही भन्छ कि, जस प्रहरीको ट्याग भनेर बुझ्ने। प्रहरीको मात्रै होइन, ट्याग त सबैको हुन्छ, विशेष गरेर हामी प्रहरीको ट्याग भनेर बुझौँ, प्रहरीको ट्याग हैन, यसको नाम के हो हैन, यो कुन पदको हो भनेर यस्तो ट्याग दिएको हुन्छ नि है, त्यसलाई म्यङछाल भन्छ। भनेपछि यो पक्कै पनि प्रहरीको ट्याग होइन। अब 3 नम्बरमा भन्छ म्यङहाम भन्छ। म्यङहाम भनेको भिजिटिङ कार्ड अथवा बिजनेस कार्ड भन्छ है, भिजिटिङ कार्ड। भिजिटिङ कार्डलाई के भन्दो रहेछ, म्यङहाम, भिजिटिङ कार्ड। त्यो चाहिँ बिजनेस कार्ड हो हैन। यसमा चाहिँ जुन कुनै पनि कम्पनी अथवा व्यक्तिगत के भन्छ फोन नम्बरहरू हुन्छ, त्यसै गरेर बिजनेसका लागि जुन के भन्छ जिमेलहरू पनि हालिदिएको हुन्छ, त्यस्तो खालकोलाई चाहिँ म्यङहाम भन्छ, बिजनेस कार्ड। जुन चाहिँ त्यो मिटिङ हुँदी अथवा ठुल्ठुलो त्यो बिजनेस हुँदी कार्डहरू आदान प्रदान गरिन्छ कि, त्यसलाई म्यङहाम भन्ने। अनि 4 नम्बरमा छेकु खादु भनेको छ। छेकु खादु भनेको चेक कार्ड, चेक कार्ड। अनि 1 नम्बरमा सिन्यङ खादु भन्छ। सिन्यङ खादु भनेको उधारो कार्ड अथवा क्रेडिट कार्ड, क्रेडिट कार्ड भन्छ। यसो तपाईँलाई झुक्क्याउँछ है एक्जाममा हैन, तपाईँ झुक्किनु पर्ने त्यस्तो खासै केही त छैन। अब एक्जाममा यो आयो भने है, आइसकेको हो, अब एक्जाममा आयो भने चाहिँ तपाईँले के हेरेर छुट्याउने भने यो 4 पनि भएन, यो जुन कम्पनीको लोगो अनि यहाँनिर थोरै फोन नम्बरहरू अथवा यहाँनिर के छ जिमेलहरू छ है, क्लियर देखाएको छैन तर पनि एक्जाममा अब के भन्छ क्लियर त क्लियरै आउँछ, तर किन हो क्लियर आएन छ एक्जाममा है, प्रायः क्लियरै आउँछ। आएन भने पनि तपाईँले त्यो कम्पनीको लोगो अथवा सानो फोन नम्बर छ कि भनेर छुट्याउनु पऱ्यो कि है। त्यस्तो भयो भने चाहिँ त्यो के हुन्छ, म्यङहाम हुन्छ। म्यङहाम भनेको भिजिटिङ कार्ड। अब सिन्यङ खादु अथवा यो छेकु खादु हुन्छ नि, त्यसमा त एउटा यो थानमाल्कीमा टच गर्ने सिम जस्तै हुँदैन, त्यो हुन्छ कि। जस्तै कस्तो हुन्छ भने म यहाँ देखाउँछु है, ध्यान दिएर हेर्ने। यहाँनिर हेर्नु त, यो चाहिँ के भयो, भिजिटिङ कार्ड भयो क्या, म्यङहाम बिजनेस कार्ड भयो। हेर्नु त यहाँनिर के छ भने यहाँनिर जिमेलहरू दिएको छ है, फोन नम्बरहरू पनि लेखेको हुन्छ कि, यसरी फोन नम्बरहरू लेखेको हुन्छ है। यो चाहिँ के भयो, म्यङहाम भयो। यो पनि हेर्ने त, यसलाई अलिकति ठुलो बनाइदिन्छु म। ए यहाँनिर के गरेको छ, यहाँनिर साइडमा जिमेल छ है, माथि फोन नम्बरहरू छ, यता कम्पनीको नामहरू छ हैन, कम्पनीको लोगो छ, फोन नम्बरहरू छ अथवा के भन्छ जिमेलहरू छ भने त्यो म्यङहाम रहेछ, भिजिटिङ कार्ड भनेर बुझ्ने के। ए त्यही त हो, हेर्नु त यहाँनिर कम्पनीको लोगो, फोन नम्बर, जिमेल है, इन्स्टा के के हालेर बनाएको छ कि, त्यसलाई नै म्यङहाम भन्ने। नझुकिने है, अब एक्जाममा नझुकिने। यो चाहिँ के भयो, भिजिटिङ कार्ड भयो कि। अनि सिन्यङ खादु, छेकु खादु हैन, त्यस्ता कार्डहरू चाहिँ कसरी बुझ्ने भने यहाँनिर हेर्नु त यो सिम जस्तै छ नि हैन, सिम यो भागले बुझ्ने क्या, यो।
यहाँनिर हेर्नु त हैन, यिनीहरू चाहिँ के हुन्? सिन्यङ खादुहरू हुन् के, कार्डहरू। यो यहाँनिर टच गराउने भाग हुन्छ के, यो यसले छुट्याउने क्या तपाईँले। यहाँनिर हेर्नु त, यो यसले छुट्याउँदा पनि भयो, नत्र नर्मल छ, दुइटामा झुक्किनु पर्ने केही छैन कि हैन। एक्जाममा झट्ट आउँदा चाहिँ झुक्किएला हैन। ल त्यसरी बुझ्ने है यसलाई। ल त्यो एन्सर भइहाल्यो है। अहिले एकछिनमा पिक्चर हेर्दै जाउँला हामी। ल अब 2 नम्बरमा जाउँ त। यो पनि थर्ड सिफ्टमै सोधेको क्वेसनमा पर्छ, सजिलो पनि छ है। ल एन्सर लगाउने, म तपाईँहरूलाई एक्सप्लेन गर्दै जान्छु। एन्सर लगाउनु त। यहाँनिर हेर्नु त के गरिरहेछ, ढोकामा हातले ड्याङ्ग हानिरहेछ, अथवा यो ढोका खोल भनेर ड्याक ड्याक पार्नुलाई के भन्छ? नक गर्नु भन्छ नि। नक गर्नुलाई चाहिँ कोरियनमा के भन्छ भने खास यसको वास्तविक मिनिङ चाहिँ नोखुरुल हादा हो। यसको खास मिनिङ चाहिँ के हो? नोखुरुल हादा। ढोका ढकढक पार्नुलाई के भन्छ? नोखुरुल हादा भन्छ, नोखुरुल हादा। तर अब एक्जाममा चाहिँ नोखुरुल हादा नराखेर के राखेछ? ढोका ठठाइरहेको के हैन, त्यो पनि भन्न त मिल्यो नि त। यसको सिमिलर के राखो? मुनुल थुदुरिदा, मुनुल थुदुरिदा भन्छ कि। थुदुरिदा भनेको जोरले हिर्काउनु पनि हो, ढोका ढ्याक ढ्याक पार्नु पनि के हो? थुदुरिदा हो कि, मुनुल थुदुरिदा। त्यही भइहाल्यो होइन। नोखुरुल हादा, मुनुल थुदुरिदा, ढोका नक गर्नु अथवा ढोका बजाउनु भन्ने भयो। भनेपछि एन्सर कति रहेछ? 2 नम्बर, मुनुल थुदुरिगो सुन्निदा, ढोका नक गरिरहेको छ भन्नु पऱ्यो है। यसको सिमिलर नोखुरुल हादा भनेर बुझ्ने। अनि एकमा भन्छ मुनुल थालगोइ सुनिदा, मुनुल थाल्दा भनेको के हो? ढोका झुन्डाउनु है, झुन्डाउनु, थाल्दा। अनि मुनुल थाल्गोइ सुनिदा ढोका झुन्डाइरहेको छ भन्छ। वास्तवमा ढोका बनाउँदा ढोका झुन्डाइन्छ नि त। जस्तै यो ढोका बनाउनुको लागि यो साइड भयो भने यो ढोका सर्र बनायो, अनि ट्याक्क यहाँनिर कब्जाले के गरेको हुन्छ? कब्जा थाहा छ नि, त्यो दैलो झुन्डाउने के, कब्जाले झुन्डाएको हुन्छ नि त। ढोका फिक्स गर्नु अथवा ढोका झुन्डाउनु पनि के रहेछ? थाल्दा है। ल मुनुल थाल्गोइ सुनिदा ढोका झुन्डाइरहेको छ, मुनुल थुदुरी गई सुनिदा ढोका नक गरिरहेको छ, थोसेको हादा भनेको रङ लगाउनु। यसको पनि औ आएको छ हैन, यसको पनि 1 गते औ आएको हो, त्यसको बारेमा पनि म भिडियो बनाइ नै हाल्छु। थोसेक छाकपको है, कसरी आउँछ भने मुल्से फेउम्यने है, कुनै पनि वस्तुको सतहमा के गर्ने? फेन्थुरुल छिरान खत भन्छ के, रङ लगाउने कुरा भन्यो भने थोसेक छाकप। के को लागि लगाउँछ भन्दाखेरि एउटा सुन्दरता, अनि अर्को त्यो गिर्खा गिर्खीहरू भर्नको लागि लगाउने भन्छ कि। यसको बारेमा म भिडियो बनाउँला, केही छैन, यो पनि मिलेन। अनि मुनुल यल्गोइ सुन्निदा ढोका खोलिरहेको छ भन्छ, यो पनि भएन है। ल एन्सर कति रहेछ? 2 नम्बर। ल अब यो सिपमा आएको क्वेसन हो, यसलाई पनि मैले देखाइदिइहालेँ, सबै चाहिँ छैन यहाँ मेन्युमा आएको ल्याएको चाहिँ होइन, जे होस् अगाडि सोधिसकेका क्वेसनहरू छन्, प्रायः मेन्युमै सोधेका क्वेसनहरू राखेको छु मैले। अब 3 नम्बरमा के भनेको छ हेरौँ है। थाउम छिलमुने दिएको प्रश्नको थापा सिप्सियो जवाफ दिनुहोस् भन्छ। अनि 3मा के भन्छ? थाउम थानामा दिएको शब्दसँग ख्वाङ्गेनुन खसुन सम्बन्धित कुरा चाहिँ मुहसिम्निका के हो भनेको चाहिँ। अब भनिसकेपछि यहाँनिर एकमा यन्सुप भनेको छ, यन्सुप भनेको अभ्यास होइन। अनि मोक्करी भनेको घाँटीमा लगाउनेलाई के भन्छ? नेक्लेस होइन। मोक भनेको के? घाँटी, घाँटीमा झुन्डाउने भनेको के भनेपछि नेक्लेस अथवा के भनौँ यसलाई? नेक्लेसै भनौँ है। अनि फेगु भनेको, फेगु आधा भनेको के? भलिबल खेल्नु के, भलिबललाई के भन्दो रहेछ? फेगु, भलिबल। अनि खुइगरी भनेको कानमा झुन्ड्याउने भनिसकेपछि के भयो? झुम्का, नर्मली झुम्का भनेर बुझौँ यसलाई। खुइगरी भनेको के रहेछ? झुम्का। मोक्करी भनेको नेक्लेस, मोक्करी चाहिँ घाँटीमा लगाउने, खुइगरी चाहिँ कानमा लगाउने भयो के। अब 1 नम्बरमा भन्छ यगिदा, अगिदा है, अगिदा। त्यसै गरेर उइबानादा, उइबानादा भन्ने हुन्छ नि त। अगिदा उइबानादा भनेको पालना नगर्नु के, पालना नगर्नु। यन्सुप अगिदा भन्ने त पक्कै पनि भएन। हादा भनेको गर्नु, अनि थादा भनेको चढ्नु जल्नु भन्ने पनि हुन्छ है। अनि छिदा भनेको हिर्काउनु होइन, खिथारुल छिदा भनेको गिटार बजाउनु होइन। त्यसै गरेर फेरि सिंहमुल छिदा भन्यो भने एक्जाम दिनु है, सिंहमुल छिदा भन्यो भने सिंहमुल फोदाको सिमिलर हुन्छ कि। अनि खिथारुल छिदा भन्यो भने के भयो? गिटार बजाउनु।
अनि सियमुल छाल छिदा भन्यो भने एक्जाम राम्रोसँग दिनु है। यसरी धेरै हुँदै जान्छ। पियानो रुल छिदा भन्यो भने पियानो बजाउनु है। ल भनिसकेपछि पक्कै पनि एन्सर लगाउनु भयो। सबैमा के लाग्दो रहेछ? आधा। यन्सुबुल आधा अभ्यास गर्नु, मोकरिरुल आधा अनि खुइगरिरुल आधा भन्यो भने, मोकरिरुल आधा भन्यो भने नेक्लेस लगाउनु के, घाँटीमा हार, हार भनौँ न अझ है, हार अथवा नेक्लेस लगाउनु के हो? खुइगरिरुल हादा हुन्छ। अनि झुम्का लगाउनु के हुन्छ? ए मोकरिरुल हादा है। अनि झुम्का लगाउनु के हुन्छ? खुइगरिरुल हादा हैन। अनि त्यसै गरेर भलिबल खेल्नु पनि के हो? फेगुरुल हादा। फेगु भनेको भलिबल है। ल सबैसँग मिल्ने एन्सर 2 नम्बर। ल यो 7 गते 7 महिना 30 गते आएको क्वेसन है, 30 गते आएको हिजो अस्ति। यो 30 गते आएको क्वेसनलाई एकपटक मजाले हेर्नुहोस् त, त्यस्तो गाह्रो केही पनि छैन, तपाईँहरूले लगाउँदै जाने है, एन्सर लगाउँदै जाने, म एक्सप्लेन गर्दै जान्छु। ल यतापट्टि के गरिरहेछ भने यहाँनिर हातमा ब्रस देख्नुभयो कि भएन हैन? ब्रसले के गरिरहेछ? दाँत माझिरहेछ है। अब दाँत माझ्नुलाई के भन्छ त्यो कुरा बुझ्यौँ यहाँ हैन। थाउम खुरिमुल फोको दिएको चित्रलाई हेरेर मान्नु मिल्ने थानाना शब्द अथवा मुन्जाङ्गुल वाक्य खोरु सिप्सियो छान्नुहोस् भन्छ। ल एकमा भन्छ मुरुल थाम्दा भनेको पानी थाप्नुलाई के भन्छ? मुरुल थाम्दा। पानी राख्नु भनेको पानी थाप्नु हो नि त है। मुरुल थाम्दा भनेको के रहेछ? पानी थाप्नु, पानी थाप्नु भन्नु पऱ्यो है, किनभने मुरुल पानी थाम्दा भनेको राख्नु होइन। अनि 2 नम्बरमा भन्छ याङछिरुल हादा भनेको छ। याङछिरुल हादा भनेको के हो? दाँत माझ्नु के। इरुल थाक्ता सिमिलर चाहिँ अलिकति चाहिँ फरक हो होइन दुइटामा, तर मिल्छ। इरुल थाक्ता, इरुल थाक्ता अनि याङछिरुल हादा भन्यो भने के रहेछ? दाँत माझ्नु, दाँत माझ्नु। इरुल थाक्ता याङछिरुल हादा दाँत माझ्नु भन्छ। अनि मोग्योङुल हादा भनेको छ नि, मोग्योङुल हादा भनेको नुहाउनु, मोग्योङ हादा भन्छ, स्यावा हादा भन्छ होइन। मोग्योङुल हादा नुहाउनु। अनि स्यावरुल हादा पनि हो है, स्यावर गर्नु भनेको के? स्यावरुल हादा, मोग्योङुल हादा अनि स्यावरुल हादा भन्यो भने नुहाउनु। अनि नुहाउने कोठालाई के भन्छ? स्यावसिल, मोग्योसिल भन्छ, मोग्योङसिल भन्छ है। अनि म्यन्दोरुल हादा भनेको दारी काट्नु, दारी काट्नु। अनि म्यन्दोगी भनेको दारी काट्ने मेसिनलाई चाहिँ फेरि के भन्छ? म्यन्दोगी है। म्यन्दोगी, म्यन्दोगी भन्यो भने चाहिँ दारी काट्ने मेसिन भन्ने हुन्छ कि। अहिले एकछिनमा पिक्चर हेरौँ ल होइन। कोरियामा चाहिँ के यो म्यन्जबुल फुल्ते यजादुरुन मरिरुल छाल फितको नाम्जादुरुन म्यन्दोरुल हानुन खसी छसुम्निदा भन्छ कि होइन। कोरियाको जुन एक्जाम दिने बेलामा चाहिँ केटीहरूले चाहिँ कपाल चट्टसँग कोर्ने, केटाहरूले चाहिँ के गर्ने? दारी सबै सेभ गरेर जाने कि होइन। त्यति बेला आउँछ है यो म्यन्दोरुल हादा पनि ख्याल गर्ने। अनि म्यन्दोगीको चित्रहरू पनि चिनिराख्ने, यस्तै यस्तै कुरा याद गर्ने है। ल एन्सर कति भयो? 2 नम्बर याङछिरुल हादा अनि इरुल थाक्ता भनेको के रहेछ? दाँत माझ्नु। यो 5 नम्बरको क्वेसन हेर्ने त, यो पनि थर्ड सेपमै आएको क्वेसन हो, फिनखान होइन। ल एकमा छ मान्दुल्दा भनेको बनाउनु है, अनि मान्दुरस बनाएर भन्छ, बनाएर। मासिदा भनेको पिउनु, मासिदाको सिमिलर थुसिदा, थुसिदा खानु मात्रै होइन, थुसिदा पिउनु पनि हो कि। मासिदा थुसिदा भन्यो भने पिउनु, मासिदाको सिमिलर के रहेछ? थुसिदा। मासिदा पनि पिउनु, थुसिदा पनि पिउनु है। अनि कुरियास भनेको उमालेर, यो चाहिँ कुरिदाबाट आएको, कुरिदा उमाल्नु, अनि कुरियास भन्यो भने उमालेर, आस अस भनेको एर हो नि त। अनि 4मा नेदा भनेको छ, नेदा भनेको चाहिँ दिनु भन्ने हुन्छ है, केही कुराहरू दिनु, पेस गर्नु होइन। नेदा भनेको एउटा दिनु भयो है, अर्को पेस गर्नु। त्यसै गरेर पैसा तिर्नु पनि के हो? नेदा, पैसा तिर्नु होइन। जस्तै थनुल नेदा भन्यो भने पैसा तिर्नु, थनुल नेदा होइन। सिन्सङसरुल नेदा भन्यो भने निवेदन पत्र पेस गर्नु। जस्तै छारुल नेदा भन्यो भने चिया दिनु के होइन। ल भनिसकेपछि अब एकमा हेर्ने त, छन्थोङ जगुरो परम्परागत रूपमा अथवा मौलिक रूपमा भनेको है, परम्परागत रूपमा हाङ्गुक कोरियामा छिबे घरमा सोन्निमी ओम्यन, सोन्निम भनेको कस्टमर अथवा पाहुनालाई के भन्छ? सोन्निम भन्छ के। सोन्निम, हागेकनिम पनि भन्छ, हागेकनिम।
खरेछ चाहिँ क्लाइन्ट के भन्छ, क्लाइन्ट पनि भन्छ हैन, तर सिमिलरमा चाहिँ खरेछ पनि हाल्न मिल्छ कि। सोन्निम, हागेकनिम, खरेछ भनेको के रहेछ? पाहुना भन्ने हुन्छ कि, पाहुना अथवा कहिलेकाहीँ ग्राहक पनि पढ्नु पर्यो है, पाहुना। सोन्निम, हागेकनिम, खरेछ भनेको के रहेछ? पाहुना। खोगेकनिम पनि भन्छ, यो पनि ख्याल गर्ने, एउटै मात्रै आउँछ भन्ने हुँदैन नि त। खोगेकनिम पनि हुन्छ है, खोगेकनिम, सोन्निम, हागेकनिम, खरेछ भनेको पाहुना। अनि सोनिमी पाहुना अथवा कस्टमर, अब यहाँ चाहिँ कस्टमर पढ्न मिलेन, पाहुना पढ्नु पऱ्यो कि। पाहुना ओम्यान आयो भने छारुल चिया ड्यास थेजप हाम्निदा। थेजप हादा भनेको टिर दिनु पनि हो है। यो खास थेजप हादा भनेको बनाएर खुवाउनु भन्ने हुन्छ, तर अब यहाँ बनाएर खुवाउनु भन्दा मिल्दैन। अब यहाँनिर तपाईँले के भन्नु पऱ्यो? बनाएर कसैलाई लगेर खुवाउनु भनेको त एउटा के हो? सत्कार गर्नु के, सेवा गर्नु है। यहाँ चाहिँ तपाईँले के गर्ने? सत्कार गर्नु भनेर पढ्ने, अनि मात्रै वाक्य मिल्छ। सत्कार गर्नु अथवा सेवा गर्नु पनि यसलाई नै भन्न सकिन्छ कि, सेवा गर्नु। हुन त थेजफादा टिर दिनु, खुवाउनु नै हो, तर बनाएर खुवाउनु भनेको के हो? अर्काको के गर्नु? सेवा गर्नु, सत्कार गर्नु हो कि। भनेपछि थेजफाम्निदा सत्कार गरिन्छ अरे अथवा सेवा गरिन्छ अरे। हाजिमान तर पनि योजुमुन आजभोलि खफिरुल थेजफानुन, कफी टिट गर्ने अथवा कफीले सत्कार गर्ने, सेवा गर्ने ख्यङ्गुदो अवस्था पनि मान्सुम्निदा धेरै छ। अब एकमा हेरौँ है। ओम्यान आयो भने छारुल मान्दु रस चिया बनाएर सत्कार गरिन्छ भन्ने भएन। चिया बनाएर सत्कार गर्ने होइन नि, होइन? कोही मेरो घरमा पाहुना आउँदैछ, म चिया बनाएर सत्कार गर्छु भन्दा त भएन नि। चिया बनाएर अलरेडी बनाइसकेर दिनु पर्यो क्या, बनाएर मात्रै हुन्छ होइन? अब घरमा पाहुना आउँदैछन्, खाना बनाएर सत्कार गर्छु भने खाना बनाएर दिएर चाहिँ सत्कार गर्ने हो कि। भनेपछि चिया पिएर पनि सत्कार गर्ने होइन, होइन? चिया पिएर भन्न पनि मिलेन। अब चिया अरू कुरा यहाँ पछाडि थेजा फादाहरू नभएको भए त कुरिदा लाग्न सक्थ्यो होइन, तर उता सत्कार गर्ने कुरा छ भनेपछि आयो पाहुना आयो भने चियालाई उमालेर सत्कार गर्छु त होइन नि त, होइन? चियालाई उमाल्दैमा पाहुनाको सत्कार हुने अथवा सेवा हुने भन्ने त होइन। भनेपछि पक्कै पनि एन्सर कति रहेछ? 4 नम्बर है। नेताको अर्थ दिनु, ने अस भनेको दिएर, त्यसरी बुझ्नु पऱ्यो कि। छन्थोङजगुरो परम्परागत रूपमा हाङ्गुगेस कोरियामा छिबे सोन्निमी ओम्यन, घरमा चाहिँ जुन पाहुना आयो भने छारुल ने अस चिया दिएर थेजफाम्निदा सेवा गर्छु अथवा सत्कार गर्छु, सत्कार गरिन्छ। हाजिमान तर पनि योजुमुन आजभोलि खफिरुल थेजफानुन, कफीले सत्कार अथवा सेवा गर्ने ख्याङ्गुदो अवस्था पनि मान्सुम्निदा धेरै छ। तर अब यो सत्कार गर्नु नभनेर टिर दिनु अथवा खुवाउनु भन्दा चाहिँ यसका फिसुथानहरू के के हुन्छन् त, त्यो म लेखिदिन्छु है। यो थेजा फादाका सिमिलर हान्थङ नेदा भयो एउटा त, के भयो एउटा हान्थङ नेदा, हान्थङ नेदा। अब कहिलेकाहीँ यो हान्थङ नेदाबाटै सर्ट फर्ममा के आउँछ? थङनेदा भनेर आउँछ कि, थङनेदा। अनि थेजा फादा, त्यस्तै गरेर थेउ हादा है, थेउ हादा। यो भनेको चाहिँ बनाएर खुवाउनु, सत्कार गर्नु, टिर दिनु है, जे भनेर पढ्दा वाक्य मिल्छ त्यही पढ्ने, टिर दिनु अथवा सेवा अथवा सत्कार गर्नु होइन, बनाएर खुवाउनु भन्न सकियो, खुवाउनु बनाएर है, यसरी पढ्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ सत्कार गर्नु भन्नेमा मिल्न जान्छ के यो, बुझ्यो? हानथङनेदा, थङनेदा, थेजा फादा, अनि के रहेछ अर्को? थेउ हादा भन्नु पऱ्यो के। यस्तो नर्मल त छ है। ल यो मिनिङहरू ख्याल गर्नु पऱ्यो तपाईँहरूले, अरू त त्यस्तै नै हो। ल 6 नम्बरमा हेर्ने त। ल देखिन्छ होइन, अलिकति उता ब्लर आयो, ठिकै छ, चिनिन्छ होला, ठिक छ। ए देखिने रहेछ है, अलिकति उता साइड साइडमा ब्लर आयो, देखिहाल्छ ल। ल हेर्नु त, एकमा के भनेको छ? थुल्दा। अनि तपाईँले यो ग्रामर यहाँ लगेर जोडेर पढ्नु पऱ्यो नि त।
थुरया हाम्निदा भनेको उचाल्नै पर्छ, उठाउनै पर्छ हैन, कहिलेकाहीँ बिमा दर्ता गर्नै पर्छ। थुल्दा भनेको उचाल्नु, उठाउनु हैन, रकमहरू लाग्नु पनि के हो, थुल्दा धेरै अर्थले लाग्छ है। अनि त्यसै गरेर अप्तुरिदा भनेको चाहिँ नि, यो अप्तुरिदा भनेको चाहिँ निहुरिनु भन्ने हुन्छ के, ठ्याक्कै निहुरिनु भन्दा पनि ढाड झुकाउनु अथवा निहुरिनु भन्न सकिन्छ। ठ्याक्कै कम्मर झुकाउनुमा चाहिँ तपाईँले के लगाउनु पर्यो, सुगिदा लगाउनु पर्यो कि, सुगिदा अथवा के भन्छ त्यो खुफिदा भन्छ नि हैन, त्यो चाहिँ तपाईँले कम्मर झुकाउनुमा लाउने। त्यो अप्तुरिदालाई ठ्याक्कै भन्नुपर्दा चाहिँ त्यो तपाईँको ढाडहरू झुकाउनु भन्ने हुन्छ कि हैन, ढाडहरू झुकाउनु भनेर ठ्याक्कै बुझ्दा हुन्छ, नत्र घोप्टो परेर बस्नु भन्न पनि सकिन्छ है। यो चाहिँ अलिकति शिर झुकाउनुमा अथवा कम्मर झुकाउनुमा लाग्दैन, यसलाई झुकाउनु ब्यान्ड गर्नुभन्दा पनि घोप्टो पर्नु चाहिँ भनौँ न है, घोप्टो पर्नु यप्तुरिदा है, घोप्टो पर्नु अप्तुरिदा। ठ्याक्कै त्यो कम्मरहरू झुकाउनु भन्नमा चाहिँ मिल्दैन है। अनि यप्तुरिया हाम्निदा घोप्टो पर्नै पर्छ अरे। अनि छारादा भनेको राम्रो गर्नु, छारे हाम्निदा राम्रो गर्नै पर्छ। अनि चारमा सुगिदा भनेको के हो, झुकाउनु हो नि त। अनि सुगिया हाम्निदा झुकाउनै पर्छ भन्छ कि, भनेपछि पक्कै पनि एन्सर लाउनु भयो। हाङ्गुगेसनुन कोरियामा नाइगा मान्नुन सारामेगे, नाइगा उमेरले मान्नुन धेरै भएको सारामेगेनुन मानिसलाई छङ्ग्यङुल सत्कार अथवा के भनौँ छङ्ग्यङुल सम्मान, सम्मान भन्दा पनि भयो, आदर भन्दा पनि भयो, फरक परेन है। ठुलोलाई चाहिँ अलिकति आदर भनेर पढेकै राम्रो हो। छङ्ग्यङुल आदर नाथानेम्निदा जनाइन्छ अरे है। हाङ्गुगेसनुन कोरियामा नाइगा मानुन उमेरले धेरै भएको मानुन उमेरले नाइगा मानुन उमेरले धेरै भएको सानामेगे मानिसलाई छङ्ग्यङुल नाथानेम्निदा आदर अथवा सत्कार देखा पारिन्छ अथवा जनाइन्छ। खुरेसो त्यसैले अरुणके ठुलो मान्छेलाई हिंसारुल हाल्दैनन् अभिवादन गर्ने बेलामा हरिरुल कम्मर। अब छारे हाम्निदा राम्रै गर्नै पर्छ, घोप्टो पर्नै पर्छ, अनि उचाल्नु उठाउनु अथवा रकम लाग्नै पर्छ भन्ने भएन। हरिरुलसँग के हुन्छ, सुगिदा हुन्छ है। हरिरुल सुगिया हाम्निदा कम्मर झुकाउनै पर्छ चाहिँ भन्नु पऱ्यो कि। हरिरुल सुगिदा र के हुन्छ, हरिरुल खुफिदा के हैन, कम्मर झुकाउनु ब्यान्ड गर्नु। हरिरुल सुगिदा, सुगिदा। अनि त्यसै गरेर हरिरुल के हुन्छ, खुफिदा। हरिरुल सुगिदा अनि हरिरुल खुफिदा भनेको कम्मर ब्यान्ड गर्नु, कम्मर झुकाउनु भन्ने हुन्छ कि, कम्मर झुकाउनु है। हरिरुल सुगिदा, हरिरुल खुफिदा, कम्मर झुकाउनु, यो दुईटा मिनिङ सार्नुहोस् त। अनि अर्को नम्बरमा जाउँ। हरिरुल सुगिदाको सिमिलर के रहेछ, हरिरुल खुफिदा भनेर बुझ्नु पऱ्यो के, सुगिदा खुफिदा। ल भयो, यति सारिसक्नुभयो भने हामी अर्को नम्बरमा जाउँ। ल यो थर्ड सिफ्ट नै सोधेको यो कुरालाई हेरौँ है, 28 गते सोधेको कुरा हो यो। ल यो 7 नम्बरको लगाउनुहोस् त एन्सर, म एक्सप्लेन गर्दै जान्छु है। पहिले त यहाँ थेच्छा हादा र येबाङ हादा भन्ने कुरा बुझौँ है। थेच्छ भनेको सामना है, थेच्छ हादा सामना गर्नु। अनि येबाङ हादा भनेको रोकथाम गर्नु के, येबाङ हादा रोकथाम गर्नु भन्ने हुन्छ। अब यति दुईटामा के फरक छ भने यो सामना गर्नु भनेको चाहिँ दुर्घटना भइसकेपछि अथवा चोट लागिसकेपछि त्यो दुर्घटना अथवा चोटलाई निको पार्नु के। जस्तै मेरो हात काट्यो मानौ है, म मानौ घाँस काट्दै थिएँ अरे, मेरो हात काट्यो भनिसकेपछि अब मैले त्यो हात काटेको कुरालाई के गर्नु पर्यो, सामना गर्नु पर्यो है। भनिसकेपछि त्यो चोटपटक लागिसकेपछि त्यो घाउ अथवा त्यो दुर्घटनालाई निको पार्नतिर जानु चाहिँ के हो, थेछा हाता हो हैन। कति भने ठ्याक्कै 47 कतिमा हो हैन। के भएको हुन्छ भने आत्तुगवा भन्दैन, ल पोल्यो त गर्छ नि हैन। फारे फुलको सितो यसयो पाखुरामा आगोको झिल्का उछिटियो, के गर्ने होला भन्दाखेरि त्यहाँनिर एकजनालाई चाहिँ आगोको झिल्का उछिटिएर, पाखुरामा आगोको झिल्का उछिटिएर के भएको हुन्छ, पोलेको हुन्छ हैन, आगोले पोल्या हुन्छ। बुकमा त्यहाँ पढ्नुभयो नि।
अनि त्यो पोलिसकेपछि अब त्यसलाई के भन्छ, उम्जिगिजी माल्गो खामानी सयो हैन, नहल्लिकन यथावत स्थितिमा रहेर नहल्लिकन बस्नुहोस् भन्छ। अनि त्यसपछि हस्पिटल जाने कुरा हैन, अनि के भन्छ आइस ल्याउनुहोस् भन्छ। अनि आइस ल्याएर के गर्छ, शीतल बनाइदिन्छ नि त, हो कि होइन भनौँ न। भनिसकेपछि तपाईँले थेच्छ भनेको चाहिँ के बुझ्नु पर्यो भने चोट लागिसकेपछि घाउ निको पार्नु, चोट लागेपछि घाउ निको पार्नु है, घाउ अथवा चोटलाई निको पार्नु, निको पार्नु है। त्यो 47 48को आत्तुगव भन्ने थेवालाई बुझ्दा भइहाल्यो कि होइन। त्यहाँ चाहिँ आगोले पोलेको हुन्छ, आगोले पोलिसकेपछि त्यो आगोले पोलेको जुन दुर्घटनालाई निको पार्नु के, त्यहाँ आएर आइस खोजेर ल्याउँछ, आइस दलिदिन्छ, अनि हस्पिटल जाने कुराहरू हुन्छ है। त्यस्तो कुरालाई चाहिँ थेच्छा आधा भन्छ। कुनै पनि चोट दुर्घटना भएपछि त्यो चोट अथवा दुर्घटनालाई कम गराउनु, निको पार्न खोज्नु के। अनि येबाङ हादा भनेको चाहिँ रोकथाम गर्नु भन्छ। यो चाहिँ ठ्याक्कै 39को थेवाइलमा थेवामा हेर्ने के, त्यहाँ के भनेको छ, ओनुल नोफुन खोसेस इल हेया हानिक्का हैन, आज चाहिँ अग्लो ठाउँमा काम गर्नुपर्ने भएकोले आन्जन्दे आन्जनवा हैन, आन्जन छाङ्गा कोक छाङ्ग्यो गाँस्यो भनेको छ नि त है। के भन्छ, अनिवार्य लगाउनुहोस् भनेको छ। अनि किन त्यसरी भनौँ भने जस्तै तपाईँ केही काम गर्न जाँदै हुनुहुन्छ, त्यो काममा दुर्घटना हुन्छ कि भनेर अगाडि नै सेफ्टी फर्स्ट गर्नुलाई चाहिँ के भन्छ, येबाङ हादा भन्छ कि हैन। जस्तै अग्लो ठाउँमा काम गर्दाखेरि तलतिर नझरियोस् भनेर के लगाउने, आन्जन्दे लगाउने हो नि त हैन। त्यसलाई के भने येबाङ भन्नुको मतलब दुर्घटना हुनुभन्दा अगाडि नै तयारी गर्नु चाहिँ के रहेछ, येबाङ हादा। जस्तै म घाँस काट्न जाँदैछु भने अब घाँस काट्न त यत्तिकै गएर भएन हैन, अगाडि नै मेरो हात पो काट्छ कि भनेर मैले पन्जा लगाएँ भने त्यसलाई के भन्छ, येबाङ भन्छ के। ल योभन्दा बढी बुझिराख्नु पनि पर्दैन। भनिसकेपछि एकमा थेच्छ आर्यगो है, थेछा आधा सामना गर्नु रियगो उर्यगो ने विचारले, थेछा आर्यगो सामना गर्ने विचारले भन्छ। रियगो त लाग्ने नै भएन, किनभने रियगो ग्रामर लागेपछि पछाडि सेयो सेयो हैन, त्यसै गरेर बसिदा उप्सिदा अ आया आधा यस्ता कुरा आउने भएन क्या रियगो उर्यगोको पछाडि, भनेपछि एक त मिलेन। अनि येबाङ हादा रोकथाम गर्नु, येबाङ हार्यगो रोकथाम गर्ने विचारले भन्छ, यो पनि मिल्दैन, किनभने रियगो ग्रामरको पछाडि सेयो सेयो बसिदा उप्सिदा र फ्युचर टेन्स पनि लाउन मिल्दैन है। एफटी भनेको फ्युचर टेन्स, सेयो सेयो बसिदा उप्सिदा र फ्युचर टेन्स रियगो उर्यगोमा लाग्दैन भनिसकेपछि 1 र 2 त एन्सर भएन। अब 3 र 4 मा हेरौँ। थेच्छ हागी उहे सामना गर्नको लागि है, यो चाहिँ चोटपटक लागिसकेपछि त्यो दुर्घटनालाई कम गराउनु चाहिँ थेच्छा आधा हो। अनि गी उहे स भनेको को लागि, थेच्छ हागी उहे स सामना गर्नको लागि, येबाङ हागी उहे स रोकथाम गर्नको लागि भन्छ। अब माथिबाट हेरौँ है। छङ्गिरुल हुरुनुन विद्युत बग्ने भने हुरुदा र हुल्लिदा भने के बग्नु, हुरुदा हुल्लिदा प्यासिभ भएर आउँछ कि, हुरुदा हुल्लिदा भने के रहेछ बग्नु। अनि छङ्गिरुल हुरुनुन विद्युत बग्ने खोसेस ठाउँमा छङ्गी थेहे बिजुली अथवा विद्युतको बारेमा छागबुल हाल्ते, छागबुल हादा भनेको काम गर्नु हो नि त। काम गर्ने बेलामा छेहेका दुर्घटना, छेहे र सागो है दुर्घटना हो। अलिकति एकदम डेन्जर खालको दुर्घटनालाई चाहिँ सागो भन्ने, नर्मल दुर्घटनालाई चाहिँ के भन्ने, छेहे भन्ने, नत्र औद्योगिक दुर्घटना भनेर पनि पढ्नु भएको छ होइन। जस्तै तपाईँको हात काट्यो भने त्यसलाई छेहे भन्छ, तर बिल्डिङको टुप्पोबाट खस्नुभयो भने त्यसलाई के भन्छ, सागो भन्छ होइन। बिल्डिङको टुप्पोबाट खस्नु, गाडीले हान्नु होइन, करेन्ट लाग्नु, यी त नर्मल दुर्घटना होइन नि त। तर हात चस्स काटेको छ, त्यो के भयो, छे भयो क्या होइन। ए नर्मल अलिकति थोरै हात काट्दा त त्यति साह्रो फरक पर्दैन नि है। त्यस्तो खालको दुर्घटनालाई छे भन्छ। सागो चाहिँ अलिकति कति गम्भीर खालको दुर्घटनालाई के भन्छ, सागो भन्छ है। ल जो दुइटै के होस्, छे र सागो पिसुत हो। दुर्घटना आन्जन छाङ्गाबुल सुरक्षित पन्जा कोक अनिवार्य छाग्यङासे हो लगाउनुहोस् होइन। अब यहाँ चाहिँ के भनेको छ भने विद्युत बग्ने ठाउँमा विद्युतको बारेमा काम गर्ने बेलामा के हुन्छ, दुर्घटना देखा पर्ने भएकोले अथवा दुर्घटना हुनसक्छ, त्यसैले सुरक्षित पन्जा अनिवार्य लगाउनुहोस् भनेको त यो त चोट लागिसकेको छ त, यहाँ चोटपटक लागिसकेको छैन नि त। चोटपटक लाग्नेवाला कुरा अथवा हुन सक्ने कुराको यसले के गरेको छ, सावधानी गरेको छ है। अनि मैले के भनेको थिएँ, येबाङ आधा रोकथाम गर्नु, कुनै पनि दुर्घटना हुनबाट अगाडि नै रोकथाम गर्ने कुरामा चाहिँ के लाग्छ, येबाङ आधा भनिसकेपछि एन्सर कति रहेछ, 4 नम्बर। बुझ्यो?
ल, 전기를 흐르는 곳에서 विद्युत बग्ने ठाउँमा 전기대 विद्युतको बारेमा 작업을 할 때는 काम गर्ने बेलामा 재해가 दुर्घटना 예방하기 위해서 रोकथाम गर्नको लागि 안전 장갑을 꼭 착용하세요। सुरक्षित पन्जा अनिवार्य लगाउनुहोस् भन्छ है। ल, अब 예방하다 भन्ने मिनिङ त पढियो होइन, यो 예방하다का फिसतहरू के हुन्छन् त्यो हेरौँ है एकछिन। 예방하다, त्यस्तै गरेर 막다 पनि हुन्छ है सिमिलरमा, 막다। 방지하다 पनि के हो? रोकथाम गर्नु है, 방지하다। 멈추다 होइन, 멈추다हरू पनि मिल्छ, तर लाग्ने तरिका चाहिँ अलिकति फरक छ। जे होस् यति लेखौँ है, कहिलेकाहीँ 멈추다 पनि हुन्छ। 멈추다 भनेको चाहिँ स्टप गर्नु, रोक्नु भन्ने हुन्छ, सिमिलरमा चाहिँ मिल्छ है, रोक्नु, रोकथाम गर्नु। अर्थ त बुझिहाल्नु भने अघि, रोक्नु अथवा रोकथाम गर्नु भन्ने हुन्छ कि, रोक्नु, रोकथाम गर्नु है। ल, अब यो 8 नम्बर हो है, 8 नम्बरको लगाउनुहोस् त, यो पनि 30 गते सोधेको क्वेसनमा पर्छ, 8 नम्बरको है। ल, पहिले अप्सनहरू हेर्ने अनि त्यसपछि एन्सर लगाउने कि, पहिले अप्सन मजाले बुझ्नु पऱ्यो नि। एकमा के भनेको छ? अछाफी भनेको छ कि, अछाफी भनेको आखिरी भन्ने हुन्छ नि, त्यसलाई के भन्छ? अछाफी। देखिरहेको? ल, अछाफी भनेको के रहेछ? आखिर होइन, जे भए पनि आखिरी भन्छौँ नि है, आखिर भन्नु पऱ्यो भने के भन्दो रहेछ? अछाफी। अनि ससही नुरिगे होइन, अनि त्यस्तै गरेर छनछनी, नुरिगे अनि छनछनी है, नुरिगे अनि त्यस्तै गरेर छनछनी, ससही नुरिगे, नुरिताबाट नुरिगे अनि छनछनी भनेको बिस्तारै, स्लोली, बिस्तारै है। अनि कुजुनी भनेको निरन्तर अथवा लगातारलाई के भन्छ? कुजुनी, निरन्तर, लगातार भन्ने हुन्छ है, लगातार। अनि मेल भनेको प्रत्येक दिन, 4मा के छ? मेल होइन, मेल भनेको प्रत्येक दिन भन्ने हुन्छ है। नालमादा, नालमादा भनेको पनि के हो? प्रत्येक दिन भन्ने हुन्छ नि त। नेल र नालमादा सिमिलर है, प्रत्येक दिन। यस्तो नर्मल पो राखिदिन्छ इक्जाममा होइन, सादाको फान्दैमा फाल्दा अरे होइन। ल, नालमादा भनेको प्रत्येक दिन, मेलको फिसुत भयो। प्रत्येक दिन इरार काम गर्न खाल्तेनुन जाने बेलामा उन्दोङुल हाम्निदा व्यायाम गर्छु अरे। उन्दोङ हादा भनेको व्यायाम गर्नु, एक्सर्साइज गर्नु के। नालमादा प्रत्येक दिन इरार, र उर भनेको न, अनि इरार काम गर्न खाल्ते जाने बेलामा उन्दोङुल हाम्निदा व्यायाम गर्छु। इरखे यसरी मेल प्रत्येक दिन, मेल प्रत्येक दिन ड्यास उन्दोङुल हाम्यान व्यायाम गर्यो भने खङ्गाङहे जिम्निदा स्वास्थ्य हुँदै गइन्छ। खङ्गाङ आधा स्वास्थ्य हुनु, यहाँ आजिदा अजिदा भनेको परिवर्तन हुँदै जाने ग्रामर क्या, यी हुँदै जानु भन्ने ग्रामर होइन त। अनि खङ्गाङ आधाबाट खङ्गाङ हेजिदा स्वास्थ्य हुँदै जानु, अनि खङ्गाङ हेजिम्निदा स्वास्थ्य हुँदै गइन्छ अरे। अब आखिर स्वास्थ्य हुँदै गइन्छ होइन, बिस्तारै व्यायाम गर्यो भने स्वास्थ्य हुँदै गइन्छ, निरन्तर अथवा लगातार व्यायाम गर्यो भने, ओ क्रस हानेको हानेको हानै भइएछ, निरन्तर अथवा लगातार व्यायाम गर्यो भने स्वास्थ्य हुँदै जाइन्छ, प्रत्येक दिन व्यायाम गर्यो भने स्वास्थ्य हुँदै जाइन्छ। प्रत्येक दिन होइन, लगातार, कन्टिन्यू भन्नु पऱ्यो कि, कन्टिन्यू, दिनको दिन होइन, लगातार होइन, नछोडिकन भन्न खोजेको है यसको अर्थ। एन्सर 3 हुन्छ नि फेरि। नालमादा प्रत्येक दिन इरार काम गर्न खाल्ते जाने बेलामा उन्दोङुल हाम्निदा व्यायाम गरिन्छ। इरखे मेल कुजुनी उन्दोङुल हाम्यन, यसरी प्रत्येक दिन निरन्तर अथवा लगातार व्यायाम गर्यो भने खङ्गाङे जिम्निदा स्वास्थ्य हुँदै गइन्छ भन्नु पऱ्यो कि। नर्मल कुराहरू त छ। ल, अब अर्को नम्बरमा जाउँ न त है। यो पनि 30 गते सोधेको क्वेसन हो होइन, नर्मल कुरा छ, त्यस्तो गाह्रो केही पनि छैन। यहाँबाट बरु मिनिङहरू बुझाउँ है। अब तपाईँलाई कहिलेकाहीँ यो झुकिन चाहिँ झुकिन्छ कि, त्यही भएर पनि मैले यहाँ अप्सनलाई अलिकति कम्पेयर गरेर ल्याइदिएको छु। यहाँनिर एकमा हेर्नु त, उन्जनुल हाम्यन आन्थैम्निदा ड्राइभिङ गर्यो भने हुँदैन भन्छ हो। यसको फेजिफान त्यो हो त, गाडी त कुदाएको छ, गाडीको सिम्बल त छ, एक मिल्छ र मिल्दैन है। तपाईँहरूलाई यस्तो नर्मल कुरामा झुकिने हो क्या एक्जाममा गएर, त्यही छाक्ता छक्ता होइन, यस्तैमा झुकिने हो क्या गएर। ल, उन्जनुल हाम्यन ड्राइभिङ गऱ्यो भने आन्थेमिता हुँदैन भन्छ, यसको सिम्बल होइन है। ड्राइभिङ निषेधको सिम्बल त यो जुन गाडीको के भन्छ, यो अगाडिको के भन्छ, ह्यान्डल कि के भन्दैन, त्यो ह्यान्डल घुमाइरहेको कुरालाई के गरेको हुन्छ, काटेको हुन्छ कि, त्यसलाई चाहिँ उन्जनुल हाम्यान आन्थेम्निदा भन्छ। तर यहाँनिर ह्यान्डल, गाडीको ह्यान्डलको कुरालाई त क्रस गरेको छैन, भनेपछि एन्सर एक होइन रहेछ। अब दुईमा भन्छ छारुल सेउम्यान आन्थेम्निदा भन्छ। छारुल सेउदा भनेको के हो? छुच्छा हादा, गाडी रोक्नु अथवा पार्किङ गर्नु है। छुछा हादा, छारुल सेउदा छुछा हादा, गाडी रोक्नु, गाडी रोक्नु भन्छ अथवा गाडी पार्किङ गर्नु पनि हो। छारुल सेउम्यान आन्थेम्निदा, गाडी रोक्यो भने हुँदैन अथवा पार्किङ गर्यो भने हुँदैन भन्छ। यही सिम्पल त हो हैन। अनि तिनमा खेम्फिङुल हाम्यान आन्थेम्निदा, खेम्फिङुल हादा भनेको क्याम्पिङ गर्नुलाई के भन्छ? खेम्फिङुल हादा है, खेम्फिङुल हादा। अनि त्यसै गरेर यायङुल हादा भन्ने पनि हुन्छ है। अर्को के भयो? खेम्फिङुल हादा, खेम्फिङुल हादा। अनि यसको सिमिलर चाहिँ के हुन्छ? यायङुल हादा भन्ने हुन्छ कि, यायङुल हादा, खेम्फिङुल हादा अनि यायङुल हादा भन्यो भने चाहिँ क्याम्पिङ गर्नु के, बाहिर टेन्ट टाँगेर पाल टाँगेर बस्नुलाई के भन्छ? खेम्फिङुल हादा अनि यायङुल हादा, क्याम्पिङ गर्नु, क्याम्पिङ गर्नु भन्ने भयो है। अनि खेम्फिङुल अथवा यायङुल हामेन आन्थेम्निदा, क्याम्पिङ गर्यो भने हुँदैन भन्छ, त्यसको फेजिफान हो त होइन नि। अनि चारमा भन्छ सारियोरुल छुम्यन आन्थेम्निदा, दाना अथवा चारो दियो भने हुँदैन भन्छ। सारियो र मगी भनेको के हो? दाना चारो हो नि त हैन। अनि सारियोरुल छुम्यन आन्थेम्निदा, दाना चारो दियो भने हुँदैन भन्छ, त्यसको फेजिफान पनि भएन के यो। यो के को फेजिफान हो? छारुल सेउम्यन आन्थेम्निदा, गाडी रोक्यो भने हुँदैन भन्ने हो नि त है, अथवा गाडी पार्किङ गर्यो भने हुँदैन भन्ने हो है। अनि यो यायङुल आधा, त्यसै गरेर खेम्फिङुल आधा अनि के रहेछ? क्याम्पिङ गर्नु। कहिलेकाहीँ खेम्फिङुल हाम्यान आन्थेम्निदा अथवा यायङ खुम्जी भनेर आउँछ कि, त्यसको फेजिफान चाहिँ कस्तो हुन्छ भने म तपाईँलाई यतापट्टि देखाउँछु, तपाईँले यो ध्यान दिएर हेर्नुहोस् यसको चित्र कस्तो हुँदो रहेछ। यो चाहिँ म्यन्दोगी भइहाल्यो है, अघि हामीले हेरेको थियौँ नि, कहाँ गयो यो, हेर्नुहोस् त, यो चाहिँ के हो? म्यन्दोगी, दारी काट्ने मेसिनलाई भन्छ कि। र दुई खालको हुन्छ, एउटा इलेक्ट्रिक पनि हुन्छ होइन। ए यो चाहिँ के भयो? इलेक्ट्रिक म्यन्दोगी भयो, छङ्गी म्यन्दोगी भन्न पनि मिल्यो, नत्र नर्मल्ली म्यन्दोगी पनि भनिरहेको हुन्छ। तपाईँले यो चित्र चाहिँ चिनिराख्ने आयो भने बुझिहालिन्छ त। यसलाई चाहिँ के भन्छ? म्यन्दोगी। म्यन्दोरुल आधा दारी काट्नु, म्यन्दोगी भनेको दारी काट्ने मेसिन भयो कि होइन, यसलाई के भने म्यन्दोगी भन्छ है। अनि त्यसै गरेर यो चाहिँ के हो? यायङ खुम्जी। हेर्नु न, पाल टाँगेर बसिरहेछ नि, पाल टाँगेर बस्न निषेध भने त हो होइन। यो चाहिँ के भयो? यायङ खुम्जी, पाल टाँगेर बस्न निषेध, अथवा खेम्फिङुल हाम्यान आन्थोइम निदा, यायङुल हाम्यान आन्थोइम निदा होइन, यसरी एक्सप्लेन गरेको हुन्छ कि। भनिसकेपछि यो के रहेछ? यायङ खुम्जी, यायङ खुम्जी, क्याम्पिङ निषेध भनेको है। क्याम्पिङ भनेको बाहिर पाल टाँगेर आगो फुकेर बस्न निषेध के, क्याम्पिङ, क्याम्पिङ निषेध, क्याम्पिङ निषेधलाई के भन्दो रहेछ? यायङ खुम्जी भन्छ। अनि यहाँनिर यो जुन पाल टाँगेको, टेन्ट टाँगेको कुरा छ नि, यसलाई क्रस गरेको छ के, त्यसरी बुझ्ने यसलाई यायङुल हाम्यान आन्थेमिदा अथवा यायङ खुम्जी भनेर बुझ्नु पऱ्यो क्या यसलाई, बुझ्यो? त्यसै गरेर अर्को हेरौँ यसको, यो पनि यायङ खुम्जी नै भयो। हेर्नु त, यो पनि के रहेछ? यायङ खुम्जी है। नो क्याम्पिङ लेखिरहेछ नि मुनि, नो क्याम्पिङ, यायङ खुम्जी भन्नु पऱ्यो है। ल, यो ट्र्याक्टरको कुराहरू अहिले हेरौँला, अब हामी क्वेसनमै लागिहालौँ है। ल, यो 10 नम्बरमा लगाउनुहोस् त, यो चाहिँ नाम लेख्ने है, नाम। र यो केही गाह्रो छैन होइन, यहाँ माथि 10मा टपिक छुटेछ, यस्तो खालको पनि आउँछ है। यो मान्छेको नाम के हो? सिनमुन्चुङ, परिचय कार्ड, सङमाङ भनेको नाम हो नि त, मेरै नाम पो रहेछ है। निजन हिम्निदा निजन हो भन्नु पऱ्यो है। कहिले नाम होइन, कहिलेकाहीँ पद होइन। म एउटा कुरा चाहिँ सिकाउँछु, यो नर्मल कुराहरू छ, ठाउँको नाम के छ होइन। अब यहाँनिर छिगुई भनौँ भने पद, कहिलेकाहीँ छिकछेक छिगुई पनि आउँछ। अनि पदको लागि चाहिँ तपाईँले के याद गर्ने भने अन्तिममा जाङ जोडिएको छ भने त्यो के हो? पद। अब कहिलेकाहीँ अन्तिममा जाङ नजोडिएको पनि हुनसक्छ, किनभने फानजाङ निम, अन्तिममा के जोडियो? निम जोडियो नि, तर निमको अगाडि त के छ? जाङ छ नि त है। जस्तै फानजाङ, फाजाङ होइन, साजाङ, यसरी जाङ जोडिएको छ भने त्यो एउटा उसको के रहेछ? छिगुई पद रहेछ भनेर बुझ। लाइन गयो कि त्यही भएर एकछिन भिडियो डिस्टर्ब भयो होइन।
ल यहाँबाट के मैले अघि के भन्दै थिएँ भने यो जाङ है, जाङ आयो भने चाहिँ पदलाई जनाउँछ भन्दै थिएँ है म। यहाँ लाइन गएपछि समस्या भइहाल्छ। फानजाङ, शाहजाङ होइन, त्यसमा जाङ जोडिएको छ नि त, जाङ आयो भने त्यसले पद भन्ने जनाउँछ भन्ने बुझ्ने। अनि यो छिगुई पद छ नि, यो वेगेसा भन्ने छ। वेगेसा भनेको चाहिँ लेखापाल, लेखापाल हुन्छ नि होइन, त्यो कम्पनीको त्यो हिसाबहरू मिलाउने होइन, स्कुल हुँदी विद्यालय हुँदी है, त्यसलाई वागेसा भन्छ है, वेगेसा भन्छ, वेसाबाट आएको हो नि त यो। अनि यहाँनिर यो एउटा मिनिङ याद गर्नुहोस्, ख्यङ्नी आधा भनेको व्यवस्थापन गर्नु, ख्यङ्नी गुवा भनेको व्यवस्थापन डिपार्ट अथवा लेखापाल विभाग भन्न सकिन्छ है, लेखापाल विभाग, लेखापाल विभाग, पाल लेखापाल विभाग हो। दुईटामा चाहिँ यति मात्रै फरक हो कि काम गर्ने अथवा लेखापाललाई मान्छेलाई चाहिँ वेगेसा भन्छ, त्यो विभागलाई चाहिँ ख्यङ्नी गुवा भन्छ, त्यही हो होइन। यहाँ चाहिँ मैले नाम छान्ने भनेको थिएँ, एन्सर 1 नम्बर भइगयो है। ल अब अर्को नम्बरमा जाउँ त। यो 11 नम्बरमा तपाईँले ध्यान दिएर हेर्ने है। पहिले 11 नम्बरको टपिक पढौँ अनि त्यसपछि हामी अरू कुराहरू हेर्छौँ। ल यति कुरा हो, पहिले यो टपिकलाई चाहिँ मजाले बुझेर हेर्छौँ है हामी। ल हेर्नु त के भनेको छ, थाहा मान्ने मुने दिएको जानकारी बोर्डको नेयङ्गुवा विषयसँग मानुन गर्छन्, मिल्ने कुरा चाहिँ मसिम्निका के हो भनेको छ। हामीले के गर्नु पर्यो, मिल्ने कुरा चाहिँ छान्नु पर्यो। क्लियर आइरहेछ नि होइन। ल यहाँनिर के भनेको छ भने थेक्वान्दो ख्यङ्गी भनेको छ। ख्यङ्गी भनेको प्रतियोगिता अथवा प्रतिस्पर्धा भन्ने हुन्छ, प्रतियोगिता, तेक्वान्दोको प्रतियोगिता। तेक्वान्दो भनेको चाहिँ कोरियाको राष्ट्र खेल, नेसनल खेल हो तेक्वान्दो है। तेक्वान्दोको ख्यङ्गी भनेको प्रतियोगिता अथवा प्रतिस्पर्धा भन्छ। अनि थेसाङ लक्ष्य, टार्गेट भन्छ नि है, लक्षित अथवा लक्ष्य पनि भन्न सकिन्छ। लक्ष्य अथवा लक्षित चाहिँ कहिले रहेछ भने 29 गते है, इसिप खुइल 29 गते मोग्योइल होइन, मोग्योइल भनेको के हो, बुधबार होइन, इ वा सु मो होइन, बिहिबार चाहिँ भयो है, मोग्योइल बिहिबार 14 बजेदेखि 17 बजे भन्छ। 14 भनेको 2 बजे भयो होइन, 17 भनेको 3 बजे भयो होइन। 14 देखि 15, 16, 17 भनेपछि 5 चाहिँ भयो क्या। जहिले के गर्ने, -12 गर्ने है, आएन भने टक्क -12 गर्दाखेरि कति आयो, 5 आयो क्या। 12 देखि 13, 14, 15, 16, 17, 5 भयो होइन। 29 गते बिहिबार कति दिउँसोको 2 बजेदेखि कति बजीसम्म रहेछ, 17 बजे भनेको 5 बजेसम्म हुने रहेछ यो थेक्वान्दो ख्यङ्गी अथवा तेक्वान्दोको प्रतियोगिता चाहिँ। अनि छाङ्सो ठाउँ चाहिँ कहाँ हो भने बुसान सिमिन वे ग्वान भन्ने ठाउँमा रहेछ। यो एउटा ठाउँ हो, सिमिन भनेको नागरिक भन्ने मिनिङ बरु याद गर्दा भयो कि। अनि साङ्गुप भनेको साङ भनेको पुरस्कार, खुमेकको खुम भनेको रकम, पुरस्कार रकम के, पुरस्कार रकम, पुरस्कार रकम। इल्दुङ भनेको पहिलो स्थानलाई, दुङ र उही भनेको के हो, स्थान अथवा पोजिसन भन्ने हुन्छ के, दुङ अनि उही। जस्तै इल्दुङ भनौँ भने पहिलो पोजिसन, प्रथम श्रेणी भन्छ नि है, स्थान अथवा श्रेणी, स्थान अथवा पोजिसनलाई चाहिँ के भन्छ, दुङ अथवा उही भन्छ। भनिसकेपछि इलउही भनेको पहिलो हुने होइन, पहिलो स्थान हुनेलाई चाहिँ पुरस्कार कति दिने रहेछ, 500 मान वन दिने रहेछ। अनि इदुङ दोस्रो हुनेलाई चाहिँ 300 मान वन दिने भन्ने कुरा छ है। अनि त्यसै गरेर तपाईँले सोधपुछको लागि मुनुई भनेको सोधपुछ, सोधपुछको लागि यो नम्बर भइहाल्यो। अनि फ्यङ्गिल कामको दिनमा चाहिँ 9 बजेदेखि 18 बजे भनेको छ, 18 भनेको चाहिँ 6 बजे है, -12 गर्ने भनिरहेको छ नि है, 18 भनेको 6 बजे। कति बजे हुने रहेछ फ्यङ्गिल कामको दिनमा बिहानको 9 बजेदेखि 18 बजे 6 बजेसम्म हुने रहेछ है। अनि फोन थेवे एस होइन, त्यो जुन थेवे भनेको कार्यक्रममा चाहिँ इल्दुङ जानुन भनेको पहिलो हुने व्यक्ति, जाले के जनाउँछ व्यक्ति, इल्दुङ जानुन पहिलो हुने व्यक्तिले चाहिँ इल्बोनेस यल्लिनुन होइन, जापानमा जुन आयोजना हुने, यल्लिदा भनेको के हो, खोल्नु भनेको आयोजना हुनु है। इल्बोनेस जापानमा यल्लिनुन आयोजना हुने आसिया थेक्वान्दो ख्यङ्गिए एसियाको तेक्वान्दो प्रतियोगिता अथवा प्रतिस्पर्धामा है, एसियाको थेक्वान्दो ख्यङ्गिए तेक्वान्दो प्रतियोगिता अथवा प्रतिस्पर्धामा नागा हामीले जानै पर्छ होइन। जापानमा चाहिँ के हुँदै रहेछ, त्यो तेक्वान्दो प्रतियोगिता हुँदै रहेछ, एसिया तेक्वान्दो प्रतियोगिता हुँदै रहेछ। अनि जुन व्यक्ति फर्स्ट हुन्छ होइन अथवा प्रथम स्थान ल्याउँछ है, त्यो चाहिँ कहाँ जानु पर्यो, जापानमा प्रतियोगिता भएको एसियाको तेक्वान्दो प्रतियोगितामा जानु पर्यो के। फोन थेवे त्यो जुन कार्यक्रम अथवा प्रोग्राममा इल्दुङ जागा नुन भनेको प्रथम हुने व्यक्तिले चाहिँ, जाले व्यक्ति जनाउँछ नि त, प्रथम हुने व्यक्ति चाहिँ इल्बोनेस जापानमा यल्लिनुन आयोजना हुने आसिया थेक्वान्दो ख्यङ्गी एसियाको तेक्वान्दो प्रतियोगितामा नागा हामीले त जानैपर्छ भन्छ है। अब यहाँबाट के बुझौँ भने एउटा यल्लिदा भन्ने मिनिङ बुझौँ न है। यल्लिदा, यल्लिदा भनेको खोलिनु भन्ने पनि हो, तर आयोजना गर्नु पनि के हो? यल्लिदा। अनि यसको सिमिलर छिरुदा, छिरुदा पनि के हो? आयोजना गर्नु। त्यस्तै गरेर खेछोय हादा पनि हुन्छ है, खेछोय हादा, यल्लिदा, छिरुदा अनि खेछोय हादा आयोजना गर्नु, आयोजना गर्नु भन्ने हुन्छ। यो मिनिङ सार्नुहोस् त, यल्लिदा, छिरुदा अनि त्यस्तै गरेर खेछोय हादा भनेको आयोजना गर्नु भन्ने भयो है। यल्लिदा, छिरुदा अनि के रहेछ अर्को खेछोय हादा पढ्नु पऱ्यो कि, खेछोय हादा। ल यदि भनिसकेपछि पक्कै पनि एन्सर चुज गर्न सकि नै हाल्नुहुन्छ है। ल अब एकमा हेर्ने त, इल्दुङ्गी थोइम्यान प्रथम स्थान भयो भने, दुङ भनेको स्थान श्रेणी है, प्रथम स्थान थोइम्यान भयो भने आसिया ख्यङ्गी एसियाको प्रतियोगितामा अथवा प्रतिस्पर्धामा छामगा हाल्सुइत्ता सहभागी हुन सकिन्छ, हो कि होइन भन्नु त? हेर्नु त, प्रथम भएको व्यक्ति चाहिँ के गर्ने, जापानमा आयोजना हुने एसिया तेक्वान्दो प्रतियोगितामा निस्किने जाने भनेको छ नि त। भनिसकेपछि के भयो, इल्दुङ्गी थोइम्यान प्रथम स्थान अथवा पहिलो भयो भने चाहिँ आसिया ख्यङ्गी एसियाको प्रतियोगितामा छामगा हाल्सुइत्ता सहभागी हुन सकिन्छ अरे है। एन्सर 1 नम्बर भइहाल्यो। अनि थ्याक्सेङ दुल्दो, थ्याक्सेङ भनेको युनिभर्सिटीमा पढ्ने विद्यार्थीलाई के भन्छ? थ्याक्सेङ। हाक्सेङ भनेको चाहिँ विद्यार्थी, थ्याक्सेङ भन्यो भने चाहिँ युनिभर्सिटीमा पढ्ने विद्यार्थी, ठुलो विद्यार्थी भन्न खोजेको कि है। अनि थ्याक्सेङ दुल्दो है, युनिभर्सिटीमा पढ्ने विद्यार्थी पनि थेक्वान्दो तेक्वान्दोको थेवे कार्यक्रम अथवा प्रोग्राममा छाम्य हाल्सुइत्ता सहभागी हुन सकिन्छ अरे हो। त्यसो त भनेको छैन नि माथि, त्यसो भनेको छ त? छैन है, त्यो कुरै गरेको छैन भनेपछि 2 भएन। अनि 3 नम्बरमा भन्छ छाम्याहान मोदुन सहभागी भएका सबै हाक्सेङेगेनुन विद्यार्थीहरूले चाहिँ साङफुमी छोजिन्दा, साङफुम भनेको पुरस्कार अथवा प्याकेज, प्याकेज अथवा पुरस्कारलाई के भन्छ? साङफुङ भन्छ है। अनि छाम्यान मोदुन सहभागी भएका सबैलाई, सबै हाक्सेङेगे विद्यार्थीलाई साङफुमी छोजिन्दा साङफुम अथवा प्याकेज दिन्छ अरे हो त? होइन है। जो प्रथम स्थान भएको छ त्यसलाई चाहिँ कहाँ जाने, जापानमा आयोजना भएको तेक्वान्दो प्रतियोगितामा जाने प्याकेज दिने हो, सबैलाई सहभागी भएका सबैलाई होइन नि त। भनेपछि 4मा भन्छ ख्यङ्गिएस प्रतियोगिताको थेस मार्फत है, थेहेस भनेको के हो? मार्फत हो नि त। प्रतियोगिता अथवा प्रतिस्पर्धाको मार्फत मुनुइनुन सोधपुछ चाहिँ छुमारे हेदो होइन, छुमारे हेदो सप्ताहन्तमा गरे पनि थोइन्दा हुन्छ अरे, सप्ताहन्तमा गरे पनि हुन्छ भनेको छ त। प्रतियोगिताको जुन बारेमा चाहिँ मुनुइनुन सोधपुछ चाहिँ छुमारे हेदो थोइन्दा सप्ताहन्तमा गरे पनि हुन्छ भन्छ। तपाईँले मुनुई गर्ने हो भने चाहिँ फ्यङ्गिलमा गर्नु पऱ्यो। यहाँनिर हेर्नु त, फ्यङ्गिलमा 9 बजेदेखि 18 बजे भनेको 6 बजेसम्म गर्नु पऱ्यो कि। तर जहिलेसुकै मुनुई गर्न पाइयो त यहाँ भनेको छ? छैन। अनि यहाँ चाहिँ के भन्छ, ख्यङ्गी ए थेस प्रतियोगिता अथवा प्रतिस्पर्धाको बारेमा मुनुइनुन सोधपुछ चाहिँ छुमारे हेदो थोइन्दा सप्ताहन्तमा गरे पनि हुन्छ भन्छ। फ्यङ्गिलमा गर्नु पऱ्यो, त्यो पनि कति बजे? 9 बजेदेखि 18 बजेसम्ममा गर्नु पऱ्यो क्या, होइन? ल भनिसकेपछि बेस्ट एन्सर कति भयो? 1 नम्बर। इल्दुङ्गी थोइमान आसिया खेङ्गी प्रथम स्थान अथवा पहिलो भयो भने चाहिँ एसियाको प्रतियोगितामा छामगा हाल्सुइत्ता सहभागी हुन सकिन्छ कि। त्यसरी बुझ्नु पऱ्यो। नर्मल छ, ध्यान दिएर हेर्ने है, यस्तै कुरा हो एक्जाममा आउने। ल अब 12 नम्बरमा ग्राफको बारेमा हेरौँ है। ग्राफको बारेमा कस्तो कुरा छ? थाउम खुरेफुए थ्यान दिएको ग्राफको बारेमा सलम्याङ्गरो व्याख्याद्वारा मानुन गसुन मिल्ने कुरा चाहिँ मसिम्निका के हो भनेको छ। ल यहाँनिर हेर्ने त, छेयुक वैसिक है, छेयुक भनौँ भने खेलकुद भन्ने हुन्छ नि त है। खेलकुदमा कम्पनीको पार्टी भन्ने चाहिँ कति रहेछन्? 37% रहेछन्। अनि त्यसै गरेर मासिनु नुम्सिक स्वादिलो खाना खाएर वैसिक कम्पनीको पार्टी गर्ने है, मासिनु नुम्सिक वैसिक स्वादिलो खाना खाएर जुन कम्पनीको पार्टी गर्ने 33% भयो। त्यसै गरेर खोङ्यन ख्वाल्लाम, खोङ्यन भनेको कन्सर्ट, कन्सर्ट है, कन्सर्टको ख्वाल्लाम भनेको अवलोकन गरेर वैसिक कम्पनीको पार्टी गर्ने 18% रहेछन्। अनि त्यसै गरेर दारू मादक पदार्थ सेवन गरेर जुन कम्पनीको पार्टी गर्ने चाहिँ कति छन्? 12% छन् के। उम्जु मादक पदार्थ सेवन गरेर वैसिक कम्पनीको पार्टी गर्ने कति छन्? 12%, सबैभन्दा थोरै।
सबैभन्दा धेरै चाहिँ छेयुक वेसिक रहेछ। खेलकुद गरेर जुन कम्पनीको पार्टी मनाउने भन्ने 37% रहेछन्। सबैभन्दा थोरै चाहिँ उम्जु वेसिक हैन, दारू मादक पदार्थ सेवनबाट वेसिक कम्पनीको पार्टी गर्ने भन्ने रहेछ कि। त्यो उम्जु हादा भन्ने मिनिङ बुझ्नुहोस् त। यो उम्जु हादा भन्ने हुन्छ। उम्जु हादा भनेको मादक पदार्थ सेवन गर्नु, मापसे गर्नु भन्छ कि, मापसे गर्नु। कहिलेकाहीँ रक्सी पिउनु भन्ने पनि हुन्छ, मादक पदार्थ सेवन गर्नु, मापसे गर्नु भन्छ हैन। अनि यसको फान्दे चाहिँ नेगेटिभ चाहिँ के हुन्छ भने उम्जुको ठाउँमा खुम्जु, खुम भनेको निषेध, मेक्चुको जुले के जनायो, रक्सी बियरहरू भन्ने जनायो कि। अनि खुम्जु हादा भन्यो भने मापसे नगर्नु, रक्सी नपिउनु, मापसे नगर्नु, नगर्नु अथवा रक्सी नपिउनु है, रक्सी नपिउनु भन्ने हुन्छ कि। मापसे नगर्नु अथवा रक्सी नपिउनुलाई चाहिँ के भन्दो रहेछ, खुम्जु हादा है। उम्जुको फान्दैमा के भयो, खुम्जु। ल त्यही नै छ। छिकचाङ्गिनी कर्मचारीले छोआनुन मन पराउने वेसिके कम्पनीको पार्टीको छोङ्न्यु भनेको प्रकार भनेको छ हैन। ल यही कुरालाई अब तलतिर यो मिनिङ सार्नुहोस्, तलतिर कम्पेयर गरेर हेरौँला है। ल हेर्नुहोस् त यहाँनिर, ल ठुलै बनाइदिएँ, माथिबाट बुझिसक्नु भएको छ हैन। ल एकमा हेर्ने त, सुरुल मासिको सिफा आनुन, गो सिफा आधा भनेको नचाहनु भन्ने ग्रामर हो है। सुरुल रक्सी मासिको सिफा आनुन पिउन चाहने भन्ने छिकचाङ कार्यस्थल इन जोडियो भने चाहिँ कर्मचारी हुन्छ कि। अनि छिकचाङिन कर्मचारी खाजाङ छक्सुम्निदा सबैभन्दा थोरै छन् अरे। सुरुल मासिको सिफा आनुन रक्सी पिउन चाहने छिकचाङिनी अथवा छिकचाङिन कर्मचारी खाजाङ छक्सुम्निदा सबैभन्दा थोरै छन्। रक्सी पिउन चाहने भनेको त यो उम्जु वेसीको मापसे गरेर हैन, दारू पिएर जुन वेसी गर्ने हो, यो चाहिँ सबैभन्दा थोरै छ अरे। किनभने मापसे गर्नु भनेको रक्सी जाँड सबै खानु हो नि त हैन, त्यो चाहिँ सबैभन्दा थोरै छ भन्छ। 12% हेर्नु त, अरूभन्दा के छ, थोरै छ नि त। भनिसकेपछि एन्सर कति भयो, 1 नम्बर भइहाल्यो है, 1 नम्बर भइहाल्यो। अनि उन्दोङ बोदा, उन्दोङ अथवा व्यायाम भन्दा चाहिँ खोङ्यानुल फोगो सिफा आनुन कन्सर्ट हेर्न चाहने सारामी मान्छुम्निदा मानिसहरू धेरै छन् अरे। उन्दोङ बोदा व्यायाम भन्दा खोङ्यानुल फोगो सिफा आनुन कन्सर्ट हेर्न चाहने सारामी मान्छुम्निदा मानिसहरू धेरै छन् अरे। व्यायाम भन्नाले यो छेयुक वेसिक भयो हैन। यो गर्ने भन्दा चाहिँ यो खोङ्यान ख्वाल्लाम भनेको कन्सर्टको अवलोकन गरेर वेसिक मनाउनु चाहिँ बढी छन् अरे, यो बढी छ अरे, यो भन्दा मिलेन नि त। अनि तिनमा छेयुक वेसिकुल छोआनुन हैन, छेयुक भनेको खेलकुदको वेसिकुल कम्पनीको पार्टी छोआनुन मन पराउने सारामदुरी मानिसहरू फानिसाङिदा आधाभन्दा बढी छन् अरे। फानिसाङ भनेको 100%को 50% आधा फान भयो हैन। अनि 50%देखि माथि हुनुलाई चाहिँ के भन्छ, फानिसाङ। भनेपछि यहाँ माथि यो छेयुक वेसिक 50%भन्दा माथि छ त छैन, भनेपछि 3 पनि भएन। अनि 4मा वेसिगुएस कम्पनीको पार्टीमा मासिनु नुम्सिगुल छोआनुन सजिलो सजी के भन्छ मिठो खाना मन पराउने सारामी खाजाङ मान्सुम्निदा मानिसहरू सबैभन्दा धेरै छन् अरे। कम्पनीको पार्टीमा मिठो खाना मन पराउने सारामी मानिस खाजाङ मान्सुम्निदा सबैभन्दा धेरै छन् भन्छ। कम्पनीको पार्टीमा हेर्नु त मासिनु नुम्सी कति छ, 33% छ। अनि सबैभन्दा बढी त के छ, छेयुक वेसिक छ नि त, खेलकुदको कम्पनीको पार्टी भन्छ, त्यो चाहिँ बढी छ, तर यो बढी भन्छ के, मासिनु नुम्सिक वेसिक चाहिँ बढी भन्छ, मिलेन है। पक्कै पनि बुझ्नुभयो होला, अलिकति तलमाथि छ होइन, यो आजको सन्डेको क्वेसन भएको कारणले चाहिँ हो है। ल अब एकमा हेरौँ त, मान्थागो भनेको धेरै छ भनेर हैन, धेरै छ भनेर है। दागो भनेको छ भनेर भन्नु, छुचौँ छसिन भनेर भन्नु। अनि मान्थागो धेरै छ भनेर, अनि हारागो गर्नुहोस् भनेर, रागो हादा उरागो हादा है, यहाँनिर के आयो रागो हादा, त्यस्तै गरेर उरागो हादा। यो सोधिसकेको क्वेसन हो है। एसटी प्लस रागो हादा उरागो हादा, नुहोस् भनेर भन्नु भन्ने ग्रामर हो, नुहोस् भनेर भन्नु। अब यो चाहिँ कस्तोमा लाग्छ भने अलिकति आधारार्थी व्यक्तिको कुरा छ भने तपाईँले रागो हादा भनेर बुझ्ने होइन। एक त प्रस्तावमूलक होइन, त्यो सेयो उसेयो बसिदा उसिदा, यी चाहिँ बसिदा उसिदा होइन है, सेयो उसेयो होइन, सिप्सियो सिप्सियो डाइरेक्ट स्पिचमा लाग्छ भने इन्डाइरेक्ट स्पिचमा चाहिँ रागो उरागो हादा भनेर लाग्छ कि। अनि आधारार्थी व्यक्तिको कुरा छ भने तपाईँले रागो हादा भन्न सक्नुभयो है, जस्तै हजुरबा हजुरआमा साउजी होइन। त्यसै गरेर तिनमा हाजागो भनेको गरौँ भनेर हादा भनौँ भन्नु, जागोको अर्थ के हो औँ भनेर भन्नु के, जागो हादा। जस्तै खाच्छी भनौँ, कम्पनीको पार्टीका कुराहरू आए हैन, त्यस्तो कुरा आयो भने चाहिँ तपाईँले जागो लगाउने। अनि हान्यागो भन्यो भने गर्ने भनेर सोधी हेर्नु, न्यागो हादा भनेको के हो? भनेर सोधी हेर्नु अथवा भनेर प्रश्न गर्नु भन्ने ग्रामर हो है। ल, 사장님이 साउजी 농업기라서 है, कृषक भएर अथवा किसान हैन, खेतीपाती गर्नेलाई नोङ के भन्छ, 농업기 भन्छ के। कृषक भएर फसत भनेको च्याउ अनि तादा भनेको टिप्नु, फससुल तानुन च्याउ टिप्ने छागबुल काम छाप भएछ छागब है, छागबुल काम डाटा शेष हो हैन। अब साउजीको कुरा आइसकेपछि तपाईँले के भन्नु पर्यो? रागो आधा। अलिकति आधारार्थी व्यक्तिको कुरा आयो भने तपाईँले रागो आधा भनेर लगाइहाल्ने है, त्यसमा कुनै दुई मत छैन। यो एकको किन मिलेन भने जस्तै उल्द्रुल आइसकेपछि पछाडि के आउनुपर्छ? भब आउनुपर्छ कि। तर यहाँनिर के आयो? यो मान्था भनेको त भब हो त, यो त के हो? एडजेक्टिभ हो हैन। नाउनसँग इगा आयो भने चाहिँ के आउँछ? इगा छ भने चाहिँ एडजेक्टिभ लगाउने हो। नाउनसँग उल्द्रुल आयो भने चाहिँ तपाईँले के लगाउनु पर्यो? उल्द्रुल आयो भने भब लगाउनु पर्यो। भनेपछि त यहाँनिर हेर्नु त छागप भन्ने ठाउँमा त यहाँ के छ? उल छ हैन। नाउनमा उल्द्रुल लाग्छ भने त तपाईँले यो एडजेक्टिभ त चुज गर्नै पो मिलेन त हैन। त्यही भएर यो एक भएन। एन्सर कति भयो? 2 नम्बर। आधारार्थीमा आधारार्थी व्यक्तिलाई बोल्नु पर्दा रागो आधा के, आधारार्थी व्यक्ति छ भने। 사장님이 농업기라서 है, साउजी चाहिँ जुन कृषक भएर अथवा खेतीपातीमा काम गर्ने भएर फससुल तानुन च्याउ टिप्ने छागबुल काम हादा भनेको गर्नु, अनि छागबुल हाराको यसयो काम गर्नुहोस् भनेर भन्नुभयो है। छागबुल हाराको यसयो काम गर्नुहोस् भनेर भन्नुभयो, किनभने रागो हादा उरागो हादा नुहोस् भनेर भन्नु हो नि त। ल, यस्तो गाह्रो केही पनि छैन। अब यतापट्टि जाउँ है हामी। यो हेर्नुहोस् त, यो क्वेसनलाई 14 नम्बरको ध्यान दिएर हेर्ने तपाईँहरूले, देखिन्छ। ल, पढेर एन्सर लगाउने है, म त एन्सर निकालिदिइहाल्छु, तपाईँहरूले चाहिँ एन्सर लगाउनु पऱ्यो कि। यो एन्सर निकाल्नु ठुलो कुरो होइन नि त। ल, 1 नम्बर हुनुपर्ने, कहाँबाट 15 नम्बर आएछ है, तलको सरेर आएछ। ल, यो 1 नम्बर हो। इबने यो पटक वलगुबुल थाम्यन, वलगुबुल थादा भनेको तलब पाउनु के, वलगुबुल थादा। यसको चाहिँ वलगुबुल थादाको सिमिलर चाहिँ वलगुबुल सूर्यङ हादा है। त्यस्तै गरेर वलगुबुल फात्ता भन्ने पनि हुन्छ है, वलगुबुल फात्ता तलब पाउनु। तलब पाउनुमा के हुँदो रहेछ? वलगुबुल थादा, वलगुबुल फात्ता अनि वलगुबुल सूर्यङ हादा भनेर हुन्छ। यो मिनिङ सार्नुहोस् त पहिले, एक एक मिनिङ बुझ्नु पऱ्यो नि त है। अनि यी पनि यो पटक वलगुबुल थाम्यन तलब पायो भने हिउँदे फोनी ह्यान्डफोन, मोबाइल फोन है, ह्यान्डफोन हाना एउटा ड्यास हाम्निदा छ। वल्ले इन्नुन वास्तवमा, वल्ले भनेको वास्तव भन्न सकिन्छ है, वास्तविक रूपमा इन्नुन भएको खसुन कुरा चाहिँ है, येपुजिमान सुन्दर भए तापनि राम्रो भए तापनि, जिमान भनेको यता पनि है, येपुजिमान हैन सुन्दर भए तापनि खिनुङिना अथवा खिनुङ भनेको चाहिँ पर्फर्मेन्स अथवा के भन्न सकिन्छ यसलाई सुविधा, सुविधा ड्यास खिनुङिना सुविधा जति अथवा सुविधा भन्नु पर्यो हैन, इनाको अर्थ जति भन्ने पनि हुन्छ। सुविधा जति चाहिँ मान्था धेरै हुनु अनि मान्छे आनगिते मुनिम्निदा धेरै नभएको कारणले हो कि, मान्छे आनगिते मुनिम्निदा धेरै नभएको कारणले हो भन्छ। भनिसकेपछि यसले वास्तविक रूपमा भएको भनेको उसँग पहिले नै पढ्न सक्यो कि, वल्ले पहिले इन्नुन भएको अथवा वास्तविक रूपमा भएको खसुन कुरा चाहिँ येपुजिमान सुन्दर भए तापनि के छ, त्यो फोन सुन्दर भए तापनि त्यसको खिनुङ भनेको पर्फर्मेन्स अथवा त्यसको कार्यक्षमता है, सुविधा, नर्मली सुविधा भन्न सक्यो, खिनुङ भनेको पर्फर्मेन्स भनेको कार्यक्षमता भन्न सक्नुभयो कि है। त्यसको कार्यक्षमता अथवा सुविधा जति चाहिँ मान्था धेरै हुनु अनि जी आन्थाले नेगेटिभ जनायो कि, अनि मान्छे आनगिते मुनि त धेरै नभएको कारणले हो भन्छ। भन्छ कि चाहिँ अप्सन 1 पढ्नु त के छ, फोनेदा पठाउनु अनि फोनेरियागो भन्यो भने पठाउने विचारले के है, बिएसटी प्लस रियगो उरियागो ने विचारले, रियगो उरियागो ने विचारले भन्ने ग्रामर हो के, ने विचारले। अनि फोनेदा पठाउनु, फोनेरियागो पठाउने विचारले, खुई फादा भनेको खरिद गर्नु अनि खुई फारियागो खरिद गर्ने किन्ने विचारले भने के, खरिद गर्ने विचारले।
अनि भिएसटी प्लस रियमेन उरियमेन भनेको ने हो भन्ने ग्रामर हो। रियमेन उरियमेन ने हो भने, ने हो भने। अनि फोनेरियमेन, फोनेदा भनेको पठाउनु, टाइम स्पेन्ड गर्नु पनि फोनेदा हो। अनि फोनेरियमेन पठाउने हो भने खुई फादा किन्नु खरिद गर्नु, अनि खुई फारियमेन खरिद गर्ने हो भने अथवा किन्ने हो भने भन्छ। पक्कै पनि अब यो रियमेन उरियमेन आइसकेपछि पछाडि हाम्निदा भन्ने आउँदैन कि। रियमेन हाम्निदा उरियमेन हाम्निदा, भिएसटी प्लस रियमेन हाम्निदा उरियमेन हाम्निदा भनेर त हामीले ग्रामर पढेकै छैन, हो कि होइन भन्नु त? भिएसटी प्लस रियमेन हाम्निदा उरियमेन हाम्निदा, रियमेन हेऱ्यो उरियमेन हेयो भनेर हामीले ग्रामर पढाएको छ त? छैन। भनिसकेपछि यसमा तपाईँले त भिएसटी प्लस रियको आधा उरियाको आधा भनेर त पक्कै पनि ग्रामर पढ्नुभयो होइन। रियको उरियाको आइसकेपछि पछाडि आधा भन्ने ग्रामर पनि जोडिन सक्छ क्या कहिलेकाहीँ। तर यो रियमेन उरियमेन ग्रामरको पछाडि रियमेन आधा उरियमेन आधा भन्ने हुँदैन कि। भनिसकेपछि एन्सर कति भयो? पठाउने हो भने भन्ने मिलेन, पठाउने विचारले भन्न मिलेन, किन्ने विचारले अथवा किन्ने विचार छ भन्नु पऱ्यो कि। रियाको आधा उरियाको आधा ने विचार छ, अनि खुई फारियाको हामीले त किन्ने विचार छ है। ल फेरि म यसलाई मेटाएर एकताल एक्सप्लेन गरिदिन्छु। इबने यो पटक वल्गुबुल थाम्यान तलब पाएँ भने हिउँदे फोनी हाना मोबाइल फोन एउटा खुई फारियाको हाम्निदा किन्ने विचार छ, ने विचार छ भन्ने ग्रामर हो है। अनि वल्ले इन्नुन पहिले भएको अथवा वास्तविक रूपमा भएको गसुन कुरा भन्दा चाहिँ येपुजिमान सुन्दर भए तापनि खिनुङिना सुविधा अथवा त्यसको कार्यक्षमता है, वर्केबिलिटी कार्यक्षमता जति चाहिँ मान्छे आनगिते मुनिमिता धेरै नभएको कारणले हो भन्छ है। ल नर्मल यो सर वाक्य पढ्दा मिल्ने खाले छ होइन, बरु यहाँबाट मिनिङ लेखौँ न, बुझौँ अलिकति, रिभिजन गरौँ है। खुई फादा भनेको किन्नु, सादा, सादा पनि के हो? किन्नु। त्यस्तै गरेर खुमे हादा पनि हुन्छ है। यो रिभिजन भयो तपाईँहरूलाई, अगाडि धेरै ताल लेखिसकेको छु। यो किन्नु खरिद गर्नु भन्ने हुन्छ है। यिनीहरू तिनवटा सिमिलर हुन्छ, यो सारी राख्नुहोस्। खुई फादा, सादा अनि त्यसै गरेर खुमे हादा है। खुई फादा, सादा, खुमे हादा। ल अर्को नम्बरमा जाउँ हामी। यो पनि एक्जाममा सोधिसकेको कुरा हो यो मुअसे थ्यान खुरिन्जी। हेर्नु त 15 देखि 16 मा थाउम खुरुलिलको दिएको हरफ पढेर मुअसे थ्यान खुरिन्जी के को बारेमा हरफ हो खोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल हेरौँ त माथि। मञ्च पहिले खेजरुल माजास ऋतु मिलाएर है, सिजन, खेजल भनेको ऋतु है, मात्ता भनेको मिल्नु, माजास मिलाएर थोमाथरुल छेबे आनुन टमाटर हुर्काउने होइन, छेबे आधा नै के हो? हुर्काउनु होइन त, खेतीपाती गर्नु पनि भन्न सकिन्छ, हुर्काउनु पनि भन्न सकिन्छ क्या। खाकुदासँग लगेर जोड्ने यसलाई, छेबे आधा, खाकुदा, खिरुदा, खिउदा, त्यस्तै गरेर छारादा। हुर्काउनु, बढाउनु, खेतीपाती गर्नु एउटै कुरा हुन जान्छ है लगभग। कहिलेकाहीँ खेतीपाती गर्नु भन्नेसँग मिल्न जान्छ यो। छेबे आधा, खाकुदा, खिरुदा अनि खिउदा भने के रहेछ? हुर्काउनु बढाउनु भन्ने हुन्छ कि। अनि छारादा भन्ने पनि भयो है। अनि छेबे आनुन हुर्काउने अथवा बढाउने ताङ्गुल जमिनलाई फिरियरुल पुरिगो, फिरियरुल पुरिदा भनेको रासायनिक मल छर्नु, कम्पोस्ट मल छर्नुलाई के भन्छ? फिरियरुल पुरिदा भन्छ कि है। फिरियरुल पुरीको रासायनिक मल छरेर थुरेक्थुरुल थुरेक्थो भनेको के भन्छ? ट्र्याक्टर, ट्र्याक्टरद्वारा खाम्नी भनेको जोत्छु। यो चाहिँ केबाट आएको? खाल्दा हो नि त। खाल्दा भनेको जोत्नु, फेर्नु, परिवर्तन गर्नु, धार लगाउनु सबै अर्थ हुन्छ कि। अनि थुरेक्थुरो ट्र्याक्टरद्वारा खाम्निदा भनेको जोत्छु, खाल्दाबाट खाम्निदा आएको है। अनि छिनानु गतपछि भनेको है, गएपछि अथवा बितेपछि भनेको है। छिनानु होइन, गएपछि अथवा बितेपछि थोमाथो सिरुल पुरिगना टमाटरको बिउ छर्ने अथवा मोफाने भनेको त्यो जुन डब्बा है, त्यो बिउ राख्ने डब्बालाई के भन्छ? मोफान। मोफाने मोफानमा खिउन हुर्किएको मोजोङ्गुल बिरुवालाई खाजेवास लिएर आएर सिमसिमनिदा रोप्छु अरे है। अनि हारु वंशिक होइन, एक पटक भनेको क्या, हान वंशिक हारु वंशिक भनेको एक पटक है। एक पटक मुरुल छुगो, छोगो भएछ छुगो है, मुरुल छुगो पानी दिएर फल्डेरुल किरा वागी नाम्निदा चेक जाँच गर्छु। फिरिहान देरो आवश्यक पर्ने बित्तिकै भन्छ कि। नुनदेरो भनेको ने बित्तिकै भन्ने पनि हुन्छ, एको अनुसार भन्ने पनि हुन्छ कि है। देरो भनेको अनुसार हो नि त, तर नर उन्देरो भनौँ भने ने बित्तिकै अथवा एको अनुसार है। फिरिहान देरो आवश्यक परेको देरो भनेको के रहेछ? अनुसार। फिरियो आधा आवश्यक पर्नु अनि फिरिहान देरो आवश्यक परेको अनुसार 농약을 치거나 विषादी छर्ने अथवा ख्वाली हाम्निदा रेखदेख अथवा व्यवस्थापन गर्छु भन्छ कि। त्यसरी बुझ्नु पर्यो। ल, एन्सर लगाउनु त। फेरि एक्सप्लेन गर्छु, तपाईँले ध्यान दिएर हेर्ने है। 먼저 पहिले 계절을 맞아서 ऋतुलाई अथवा जुन सिजनलाई मिलाएर 토마토를 재배하는 땅을 टमाटर हुर्काउने जमिनमा 비료를 뿌리고 रासायनिक मल छरेर थुरेक थुरो ट्र्याक्टरद्वारा खाम्निदा जोत्छु। 지난 후 त्यसपछि अथवा कटेपछि 토마토 씨를 होइन, टमाटरको बिउ भनेको क्या, 씨 र के हुन्छ, 씨앗 हुँदैन त। 토마토 씨를 टमाटरको बिउ भने यो 씨 पनि हुन्छ, त्यस्तै गरेर यो 씨앗 भन्ने पनि हुन्छ कि। 씨 र 씨앗 भनेको के हो, बिउ। अनि 토마토 씨를 टमाटरको बिउलाई 뿌리거나 छर्ने अथवा मोफाने भनेको त्यो डब्बामा है, बिउ उमार्ने क्यारेट अथवा डब्बालाई के भन्छ, मोफान है। बिउ उमार्ने क्यारेट अथवा डब्बामा 키운 हुर्काइएको 모종을 बिरुवालाई खाज्यावास लिएर 심습니다 रोप्छु। 하루 번씩 एक पटकको दरले 물을 주고 पानी दिएर 벌레를 확인합니다 किरालाई चेक जाँच गर्छु। 필요한 대로 आवश्यक परेको अनुसार 농약을 치거나 विषादी छर्ने अथवा ख्वाली हाम्निदा रेखदेख गर्छु भन्छ है। ल भनिसकेपछि अब एकमा हेर्ने त, 토마토를 버리는 방법 भने चाहिँ यो फल्दा भनेको के हो, फल्दाबाट आएको है। फल्दा भनेको कमाउनु होइन, अनि जोगाउनु भन्ने पनि हुन्छ। जोगाउनु बचाउनु पनि के हो, फल्दा हो नि त होइन। कमाउनु भनेको जोगाउनु बचाउनु भन्ने हुन्छ कि। अनि 토마토를 버리는 टमाटरलाई जोगाउने 방법 भनेको तरिका अरे हो त। अनि यो दुईमा पनि 토마토를 보호하는 टमाटरको सुरक्षा गर्ने 방법 तरिका भन्छ। अनि तिनमा 토마토를 टमाटर 재배하다 भनेको हुर्काउनु, हुर्काउने 방법 भनेको तरिका। अनि 토마토 टमाटरलाई 분류하다 भनेको छुट्याउनु है। अनि 분류하는 छुट्याउने 방법 भनेको तरिका, साइज अनुसार छुट्याउनु चाहिँ के हो, 분류하다। पक्कै पनि यो टमाटर जोगाउने बचाउने भन्ने कुरा त मिलेन होइन, त्यस्तो कुराको बारेमा भनेको छैन है। अनि टमाटरलाई छुट्याउने तरिकाको बारेमा पनि कुरा छैन भनिसकेपछि यो के भयो, टमाटर हुर्काउने अथवा टमाटरको खेती गर्ने तरिका हो नि त। 재배하다 भनेको हुर्काउनु खेती गर्नु हो कि, त्यही भएर एन्सर मिल्यो है। यो पहिले चाहिँ ऋतु मिल्ने गरी टमाटरलाई हुर्काउने खेती गर्नको लागि चाहिँ के गर्ने, जमिनमा रासायनिक मल छरेर ट्र्याकद्वारा के अरे ट्र्याक्टरद्वारा जोत्छ अरे। त्यसपछि चाहिँ टमाटरको बिउ छर्ने अथवा त्यो मोफान भनेको डब्बा हुन्छ, अहिले म पिक्चर देखाउँछु है। मोफानमा हुर्किएको बिरुवालाई लिएर रोप्छ अरे। अनि एक दुई दिन एक दुई पटक जति पानी दिन्छ अरे, अनि किरा चेक जाँच गर्छ अरे होइन। अनि त्यसै गरेर आवश्यक परे अनुसार विषादी छर्ने व्यवस्थापन गर्ने काम गर्छ भनेपछि यो टमाटरलाई हुर्काउने अथवा टमाटरको खेती गर्ने के हो, तरिका हो कि है। अलिकति यो बोली चिप्लिहाल्छ होइन, के भन्छ, जिब्रो नभएको बोली, ए जिब्रो भने चाहिँ हड्डी नभएको जिब्रो भन्दैन, के बोल्न खोजे हुन्छ के भनिन्छ भनिन्छ। ल यो चाहिँ के भयो, थुरेक्थ भयो है होइन। ट्र्याक्टरको काम खाल्दा जोत्ने हो नि त। यो चाहिँ के भयो, थुरेक्थ, थुरेक्थ भन्नु पऱ्यो है। थुरेक्थ भनेको ट्र्याक्टर होइन त। ट्र्याक्टरको यो अगाडिको दाँतले के, त्यो पछाडिको दाँतले के गर्छ, जोत्छ नि त। यो चाहिँ फेरि ख्यङुङ्गी होइन त। यो चाहिँ के हो, ख्यङुङ्गी। यो पनि ख्यङुङ्गी हो है। यो चाहिँ हाते ट्र्याक्टर भन्छ। यसको काम चाहिँ नर्मल त्यो कुलो जस्तो हल्का खनेर लाने हो। पुरै खेतबारी जोत्ने काम चाहिँ थुरेक्थको हो के। ख्यङुङ्गीलाई के भन्छ, कृषि ट्र्याक्टर भन्न सक्यो क्या। यो ख्यङुङ्गी हो है। पिक्चर चिनिराख्ने तपाईँहरूले, अरू त थाहा छँदैछ। यो ख्यङुङ्गी भयो भनेर बुझिराख्ने, ख्यङुङ्गी। अनि यहाँनिर हेर्नु त, यो चाहिँ के हो, मोफान होइन। यो धानको पनि हुन्छ, कुनै बिरुवाको पनि हुन्छ। यो चाहिँ धानको मोफान हो क्या। यो मोफान भनेको डब्बा, हेर्नु त यहाँ यो यसरी हुन्छ कि यो हो। धानलाई त्यो डब्बा डब्बामा उब्जाएको के, त्यसलाई चाहिँ यो चाहिँ धानको मोफान भयो है, डब्बा अथवा क्यारेट भयो। अब सबैको मोफान चाहिँ यहाँनिर छ। अझै बुझ्नुभयो होला कि मोफान भनेको के हो भन्ने कुरा यहीँबाट बुझ्ने। देखियो हेर्नु त त्यो माथि, अनि त्यहाँनिर बिरुवाहरू रोप्ने काम गर्छ नि त। ए यहाँनिर यो टक्क धानको मोफान भयो यो होइन। यहाँ चाहिँ धानहरू उम्रिन्छ होइन, सानो बिउ भएपछि त्यसलाई ल्याएर लगेर रोप्ने हो क्या यो। अनि यो पनि यहाँ बिरुवाहरू हाल्नको लागि होइन, यहाँ डब्बा डब्बा छ हेर्नु त, यी अन्डाको क्यारेट जस्तै डब्बा छ कि, त्यसलाई के भन्छ, मोफान भन्छ यी।
है। यसको नाम चाहिँ के रहेछ? मोफान। बिरुवा राख्ने एउटा डब्बा भनेर बुझ्नुहोस् है। बिरुवा राख्ने डब्बा अथवा मोफान, बिरुवा राख्ने क्यारेट भने पनि फरक परेन क्या। यिनीहरूको नाम के रहेछ? मोफान। हेर्नु त, ल यो पिक्चरहरू चाहिँ चिन्ने है तपाईँहरूले होइन। पिक्चर दिमागमा सेभ भएको छ भने त नेपालीबाट मिनिङ पनि चाहिएन कि। बिरुवा राख्ने क्यारेट अथवा डब्बा मोफान। अनि यो अहिले तलतिर आउँछ, यो चाहिँ के हो? गाई फर्म हो नि त है। गाई फर्मलाई के भन्छ? उषा वेयाङ्गान भन्छ नि है। वेयाङ्गान, उषा, याङ्गु भनेको के हो? गाई फर्म, गाई फर्म है। के भन्दो रहेछ? उषा, वेयाङ्गान अनि याङ्गु। उषा, त्यस्तै गरेर वेयाङ्गान पनि भन्छ, वेयाङ्गान, अनि त्यस्तै गरेर याङ्गु, याङउ, गाई फर्म। हेर्नु त, उषा, वेयाङ्गान अनि त्यसै गरेर याङउ, देखिन्छ लेखेको? उषा, वेयाङ्गान अनि याङउ है, गाई फर्म। यो पनि गाई फर्मै भयो क्या है, उषा, वेयाङ्गान, याङउ। अनि यो चाहिँ के भन्छ? सुँगुर, बङ्गुर फर्म के। बङ्गुर फर्मलाई के भन्छ? थोइजिउरी, थोन्सा भन्छ नि है। यतापट्टि लेख्थेँ मैले। बङ्गुर फर्मलाई चाहिँ के भन्छ? एउटा थोइजिउरी पनि भन्छ, थोइजिउरी, थोन्सा, अनि त्यसै गरेर याङदोन, याङदोन। यो भन्यो भने चाहिँ बङ्गुर फर्म के, बङ्गुर फर्म। यो मिनिङ चाहिँ सारी राख्ने है, कहिले सिमिलरमा आउँछ, कहिले काहीँ उयो के भन्छ एक्सप्लेन गरेर पनि दिन्छ कि। थोइजिउरी, थोन्सा अनि याङदोन भनेको के रहेछ? बङ्गुर फर्म। याङ्गे र याङ्गेचाङ भइहाल्यो होइन, त्यही कुरा त बुझ्ने हो नर्मल्ली। अरू त्यस्तो गाह्रो भनेको केही पनि छैन है। अरू पिक्चरहरू एकछिनमा हेरौँला होइन, यसो पिक्चर हेरेर मुड फ्रेस गर्नु पऱ्यो होइन, एक्जाममा पिक्चर चिन्नु पऱ्यो है। ल अब यो मुवासे थ्यान खुरिन्जी लगाउनुहोस् त, यो पनि एक्जाममा सोधिसकेको छ। एन्सर लगाउने म सर र एक्सप्लेन गरिदिन्छु। यो थर्ड सिफ्ट नै सोधेको है, 2-3, 3-4 दिन भयो होला। ल खोयोङ हगाजेरो रोजगार अनुमति प्रणाली अथवा इपिएस सिस्टमलाई के भन्छ? खोयोङ हगाजे के। खोयोङ भनेको रोजगार, हगा हराक हयोङ भनेको के हो? अनुमति हो नि त। कहिलेकाहीँ हराक भन्छ, कहिलेकाहीँ हयोङ पनि भन्छ है। यो सबैको अर्थ के हो? अनुमति। खोयोङ हगा जेरो रोजगार अनुमति प्रणालीद्वारा अथवा इपिएस सिस्टमद्वारा हाङ्गुगे कोरियामा इप्कुखान प्रवेश गरेका वेगुगिन सारामी, साराम है यहाँ विदेशी मानिसले होइन, विदेशी मानिसले इबाग सामिल थोङान, इबाग भनेको दुई रात, रातलाई के भन्छ? बाघ भन्छ, दिनलाई इल भन्छ के। इबाग सामिल थोङान 2 रात 3 दिनसम्म के गर्नुपर्छ? खेयुगुल फादाया हाम्निदा तालिम लिनै पर्छ अरे के। खेयुगुल फादाया हाम्निदा तालिम लिनै पर्छ। के भनेको छ भने इपिएस सिस्टम अथवा रोजगार अनुमति प्रणालीद्वारा कोरियामा प्रवेश गरेका वेगुगिन सारामी विदेशी मानिसले इबाक सामिल थोङान 2 रात 3 दिनको अवधिसम्म खेयुगुल फादाया हाम्निदा तालिम लिनै पर्छ अरे। अब त्यो तालिममा के गरिन्छ त हेरौँ त। खगिएस त्यहाँबाट इपकुप छने कोरिया प्रवेश गर्नु अघि, इपकुप भनेको प्रवेश, अब प्रवेश भनिसकेपछि तपाईँले के बुझ्नु पर्यो? कोरिया प्रवेश भनेर बुझ्नु पर्यो नि त। कोरियन भाषा यत्रो पढिँदैछ, जापान प्रवेश भनेर त भएन होइन। त्यहाँबाट इपकुप छने कोरिया प्रवेश गर्नु अघि फेउदा सिक्नु, फेउन सिकेको हाङ्गुगरुल थासी वागिनागी कोरियन भाषालाई फेरि चेक जाँच गर्ने। तपाईँले नेपालमा कति कोरियन भाषा पढ्नुभयो त्यसलाई एकताल चेक जाँच गर्छ अरे, यसले कतिको जानेको छ त होइन। खगिएस त्यहाँबाट इपकुप छने कोरिया प्रवेश गर्नु अघि फेउन सिकेको हाङ्गुगरुल कोरियन भाषालाई थासी वागिनागी फेरि चेक जाँच गर्ने। छिकचाङ मुनुवावा कार्यस्थलको संस्कृति र सेङवाल फाङसिक जीवनयापनको विधि अथवा तरिकालाई के भन्छ? फाङसिक भन्छ कि। जीवनयापनको फाङसिक विधि। खिबोनजगिन भनेको बेसिक अथवा आधारभूत। खिबोनजगिन भनेको के रहेछ? बेसिक है। खिबोनजगिन बेसिक अथवा आधारभूत फम्न्युलग्वा कानुन र भनेको के? फम्न्युल भनेको के हो? कानुन। कानुन फम्न्युलग्वा कानुन र छेदो प्रणाली सानप आन्जन दुङ्गुल, सानप औद्योगिक आन्जन भनेको सुरक्षा दुङ्गुल आदिलाई फेउम्निदा सिकाइन्छ अरे। के चाहिँ भनेको छ भने जब तपाईँ कोरिया रोजगार अनुमति प्रणालीद्वारा कोरिया प्रवेश गर्नुहुन्छ त्यसपछि तपाईँले चाहिँ 2 रात 3 दिन इभाग सामिल भन्छ कि है, 2 रात 3 दिनको ट्रेनिङ दिन्छ। अनि त्यो ट्रेनिङमा चाहिँ के गरिन्छ भन्दा कोरिया प्रवेश गर्नु अघि जुन तपाईँले सिकेको कोरियन भाषा हुन्छ त्यसलाई फेरि चेक जाँच गर्ने।
कार्यस्थलको संस्कृति अनि जीवनयापनको तरिका अनि 기본적인 भनेको बेसिक कानुन र प्रणाली अनि त्यस्तै गरेर औद्योगिक सुरक्षा आदिको बारेमा सिकाइन्छ अरे के। उद्योग धन्दाभित्र कस्ता कस्ता सुरक्षा अपनाउनुपर्छ हैन, त्यस्ता बारेमा तालिम दिन्छ अथवा सिकाइन्छ भनेको छ है। भनिसकेपछि अब अप्सन एकमा हेर्नु त, 취업 교육의 रोजगार तालिमको 중요성 भनेको महत्त्व हैन, यसले यस्तो यस्तो कुराको महत्त्व छ भनेर माथि भनेको छ त छैन है। अनि 취업 교육의 रोजगार तालिमको 내용 भनेको विषय। अनि तिनमा भन्छ 취업 교육의 रोजगार तालिमको 시간 समय, समय त भएन हैन, समयको बारेमा कुरा गरेको छैन। अनि 취업 교육의 रोजगार तालिमको 신청 निवेदन, निवेदनको बारेमा पनि छैन। भनिसकेपछि अब यहाँ चाहिँ के गरेको छ, रोजगार तालिमका विषयहरू राखेको छ नि त हैन। रोजगार तालिम भनेको कोरिया पुगेपछि लिने तालिम हो। त्यो तालिममा चाहिँ के गरिन्छ, पहिले सिकेको कोरियन भाषालाई चेक जाँच गरिन्छ, कार्यस्थलको संस्कृति, जीवनयापनको तरिका, बेसिक जुन कानुन हैन प्रणाली, औद्योगिक सुरक्षा आदि हैन, सानो पाँचजन औद्योगिक सुरक्षा आदिलाई सिकाइन्छ भनिसकेपछि त यो के भयो, 취업 교육의 रोजगार तालिमको 내용 भनेको विषय, विषयको बारेमा भयो के। र त्यस्तो केही गाह्रो मान्नुपर्ने चाहिँ छैन है। ल अब यो अविलाई चाहिँ तपाईँले ध्यान दिएर हेर्नु त, 17 देखि 18 मा 다음 설명에 알맞은 어휘를 दिएको व्याख्यामा मिल्ने अवि 고르십시오 छान्नुहोस् भनेको छ है। यो पनि थर्ड सिफ्टमै आएको क्वेसन हो है। ल एक नम्बरमा हेर्नुहोस् तपाईँले, त्यहाँनिर के भनेको छ, उषा भनेको छ नि, यो उषा होइन वेयाङ्गान, अनि त्यसै गरेर याङु पनि भन्छ कि, अघि पनि मैले मिनिङ लेख्थेँ, उषा वेयाङ्गान, वेयाङ्गान, त्यस्तै गरेर याङु भन्ने पनि हुन्छ कि, याङु, उषा वेयाङ्गान अनि याङु भनौँ भने के हुँदैन रहेछ, गाई फर्म है, गाई फर्म, सोरुल खिरुनुन खोत है। अनि दुईमा याङ्गे, अनि त्यस्तै गरेर याङ्गे जाङ पनि भन्छ। याङ्गे र याङ्गे जाङ भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, कुखुरा फर्म भनेर बुझ्नु पर्यो के, कुखुरा फर्म, याङ्गे याङ्गे जाङ कुखुरा फर्म, थोन्सा हैन, अनि त्यसै गरेर थोइजी उरी, थोइजी उरी अनि याङदोन, थोन्सा थोइजी उरी अनि त्यसै गरेर याङदोन भनौँ भने के भयो, बङ्गुर फर्म, सुँगुर अथवा बङ्गुर फर्म भन्ने भयो है। अनि त्यसै गरेर सारिएको सिमिलर, यो पहिले सिप बिल्डिङमै राखेको एकताल, अब योचोटि पनि आएकै होला होइन। अब सबै कुरा त मैले पनि थाहा पाउन सक्दिनँ, किनभने तपाईँहरूले कति भन्नुहुन्छ त्यति थाहा पाउने हो मैले। यो पहिले सारिएको सिमिलर मगी राखेर पनि एक्जाममा सोधिसकेको छ क्या, यस्तो नर्मल कुराहरू आउँछ कि, तर के गर्नु पऱ्यो, याद त गर्नु पऱ्यो नि त, उता गएर एक्जाममा गर्न नसकेन भने त के गर्ने र नि, यहाँ जति पढे पनि भएन। त्यही भएर सानो सानो कुरालाई पनि ख्याल गर्नुहोस् है। सारियो मगी भनेको दाना अथवा चारो। र यी फिसुथानहरू सारेर तपाईँले यी फिसुथानलाई ध्यान दिएर पढ्ने है, एकदम ध्यान दिएर पढ्ने। ल यहाँनिर हेर्नु त, छुरो प्राय नोङजाङिना कृषि अथवा छुक्सानबेस भनेको पशुपालन क्षेत्र है, पशुपालनलाई के भन्छ छुक्सानब। अनि नोङछुक सानप यहीँबाट बनेको के, कृषि तथा पशुपालन, नोङअप र छुक्सानप मिलेर कहिलेकाहीँ कृषि तथा पशुपालन भन्ने पनि हुन्छ है। छुरो प्राय नोङजाङिना कृषि अथवा कृषि फर्म अथवा छुक्सानबेस पशुपालन क्षेत्रमा सोरुल गाईलाई सायु खादा भन्ने मिनिङ छ नि, यो मिनिङ चाहिँ याद गर्नुहोस् त। सायु खादा भनेको हुर्काउनु, पालन पोषण गर्नु भन्ने हुन्छ कि, पालन पोषण गर्नु, पालन पोषण गर्नु है। अनि सायु खागी उइए पालन पोषण गर्नको लागि मान्दुन बनाइएको खनमुरुल भवनलाई खारीखिदा भनेको दर्शाउनु, अङ्कित गर्नुलाई के भन्छ खारीखिदा। अनि खारीखिम्य दर्शाउँछ भने सोदुरी गाईहरू ममुल्ता भनेको बसोबास गर्नु, म्यन्स म्यन्स दही है। अनि ममुल म्यन्स बसोबास गर्दै सारियरुल मक्को दाना अथवा चारो खाएर हिउसी खालसुइनुन आराम गर्न सकिने खोङ्गानुरो, खोङ्गानु भनेको ठाउँ, खोङ्गानुरो ठाउँको रूपमा खुसङ थोयासुम्निदा समावेश भएको हुन्छ अरे। गाईहरू बसोबास गर्ने अनि गाईको पालन पोषण है, सायु खादा गर्ने, पालन पोषण गर्ने, यो सबै ठाउँ कहाँ हो? थोन्सा पनि होइन, सारियो पनि होइन, होइन याङ्गे पनि होइन। गाईको कुरा आउने बित्तिकै के भइगयो? उषा भइगयो नि, उषा वेयाङ्गान अनि याङ्गो। कहिलेकाहीँ यो मिनिङहरू चेन्ज भएर आउन सक्छ। यो पिसुतलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो, याद गर्नु पऱ्यो के, होइन? ल अब यहाँसँग सम्बन्धित मिनिङ चाहिँ बरु म लेखिदिन्छु होइन, त्यसपछि एकताल सर हेरेर हामी अर्को टपिकमा गइहालौँ है। यहाँनिर हेर्ने त, छुरो प्राय नोङजाङिना कृषि फर्म अथवा छुक्सानवेश पशुपालन क्षेत्रमा सोरुल गाईलाई सायु खागी उइए पालन पोषण गर्नको लागि मान्दुन बनाइएको खनमुरुल भवनलाई खारिखिँदा अङ्कित गर्नु, दर्शाउनु। अनि खारिखिमी अङ्कित गर्छ भने सोदुरी गाईहरू ममुल म्यन्स बस्दै, बसोबास गर्दै भने के ममुल्ताबाट आएको है यो ममुरुदा, यो जस्तै देखिने चाहिँ ममुरुदा हुन्छ कि बसोबास गर्नु, बस्नु है, बस्नु बसोबास गर्नु। साल्दा छेरियो हातासँग मिल्छ कि अगाडि पनि मैले फिसित हाल्दै थिएँ नि, बसोबास गर्नु बस्नु भन्ने हुन्छ है। अनि ममुल म्यन्स बसोबास गर्दै सारियरुल मक्को है, चारा अथवा दानो खाएर। अनि हिउसी खाँदा भनेको के हो? आराम गर्नु होइन त। हिउसी खाँदाको सिमिलर के हुन्छ? सुइदा, सुइदा। त्यस्तै गरेर हिउसी खाँदा, हिउसी खाँदा है, सुइदा हिउसी खाँदा भनेको आराम गर्नु के, आराम गर्नु। अनि हिउसी खालसुई इन्नुन आराम गर्न सकिने। खोङ्गान भनेको के हो? छाङ्सो। खोङ्गान छाङ्सो भनेको के हो? ठाउँ। यो मिनिङ याद गर्ने त। खोङ्गानु र ठाउँको रूपमा खुसङ थोइदा भनेको समावेश हुनु है। अनि खुसङ थोया सुमिदा समावेश भएको हुन्छ भन्छ कि। यसरी आउँछ। औ आयो भने आयो होइन, आइसकेको छ, आउँछ पनि तपाईँहरूलाई। अनि होइन जुन थर्ड सिफ्टमा 30 गते सोधेको औ हो यो मिजाङ छागपको बारेमा धेरै क्वेसनहरू दोहोरिरहेछ कि होइन। यो थोसेक छागपको पनि आएको छ, यसको पनि म औ बनाएर ल्याइदिउँला भोलिको भिडियोमा होइन। थोसेक छागपको पनि 1 गते आएको, अघि पनि मैले भने। ल एकमा थोजाङ छागप भनेको छ। थोजाङ छागप भनेको प्राइमरको काम, लेपन, प्राइमर भन्छ है, प्राइमरको काम। अब यहाँनिर दुईटा मिनिङ बुझ्नुपर्ने हुन्छ तपाईँले। थोजाङुल हादा प्राइमर लगाउनु, फेरि थोजाङुल चिक्ता भन्यो भने स्ट्याम्प लगाउनु के, छाप लगाउनु। दुईटा उस्तै उस्तै छ नि त। थोजाङुल आधा अथवा थोजाङ आधा प्राइमर अथवा लेपन, जुन रङ लगाउनुभन्दा अगाडि लगाउने सेतो रङ भनेको क्या, प्राइमर लगाउनु। अनि फेरि थोजाङुल चिक्ता भन्यो भने स्ट्याम्प अथवा छाप लगाउनु के, छाप लगाउनु अथवा स्ट्याम्प लगाउनु भन्छ है। अनि थोजाङ छागप भन्यो भने चाहिँ अब स्ट्याम्प अथवा छापको काम भन्ने नभएर यहाँ चाहिँ के पढ्नु पऱ्यो, प्राइमरको काम अथवा लेपनको काम भन्नु पऱ्यो है। अनि थोसे खादा भनेको रङ लगाउनु है, थोसे खादा रङ लगाउनु, यो सेकले सम्झिने के, सेक र सेकाल भनेको के रङ हो नि त। थोसे खादा रङ लगाउनु, थोसेक छागप रङ अथवा पेन्टिङको काम। सेन्दिङ आधा र यनमा, सेन्दिङको सिमिलर के हो यनमा, सेन्दिङ छागप भनौँ भने चिल्याउने काम, मिजाङ छागप भनौँ भने प्लास्टरिङको काम है। मिजाङ छागप प्लास्टरिङको काम। यो मिजाङको बारेमा धेरै सोध्छ क्या, औईमै आउँछ यो, लङ क्वेसनमा आएको छैन, औईमै आएको छ कि। त्यो अस्ति मैले फ्यक्छेको बारेमा पनि हाल्थेँ नि, त्यो फ्यक्छेको पनि औईमै सोधिरहेको, के अरे फ्यक्छेको चाहिँ लङ क्वेसनमा आएको, यो मिजाङको चाहिँ औईमा सोध्छ क्या जहिले होइन। ल खन्छु किन भवन अथवा थोमोक भनेको सिभिल इन्जिनियरिङ है। थोमोक सिभिल इन्जिनियरिङको खोङसायस निर्माणमा फ्यक भनेको भित्ता, फ्यक्छे राखेर क्वेसन आएको हो पहिले। फ्यक र फ्यक्छे भनेको के हो, भित्ता भन्ने हुन्छ कि, वाल पर्खाल होइन। फ्यकिना भित्ता अथवा फादाक भुइँ, छन्जाङ भनेको सिलिङ, छन्जाङ सिलिङ दुङ्गे आदिमा हुक भनेको के माटो हो नि त है, हुक माटो, सिमेन्थु सिमेन्ट अनि मोरु थारू भनेको मोटार, मोटार भनेको त्यही मसला के, सिमेन्ट स्यान्ड एग्रिगेट वाटर, यसलाई नै पनि के भन्छ, मोटारै भन्छ है। मोरु थारू मोटार दुङ्गुल आदिलाई पाल्ला फारुदा, फालुदाबाट फाल्ला है, पाल्ला होइन फाल्ला भन्नु पऱ्यो कि, फारुदाबाट फाल्ला भनेको दली अथवा दलेर है, फाल्ला दलेर फ्याङफ्याङ आधा भनेको समतल बनाउनु, लेभल मिलेको बनाउनुलाई के भन्छ, फ्याङफ्याङ आधा। अनि फ्याङफ्याङ आगे लेभल मिल्ने गरी मान्दुनुन बनाउने छागबुल कामलाई मारान्दा भनिन्छ। भनेपछि जुन सिमेन्ट कन्क्रिट, ए कन्क्रिट होइन सिमेन्ट होइन माटो, त्यसै गरेर मसलाहरूले दल्ने कुरालाई त सेन्दिङ छागप पनि भनेन, थोसेक छागप पनि होइन नि त है, माटोले दल्ने सिमेन्टले दल्ने रङको काम हो त होइन। अनि थोजाङ पनि प्राइमरको काम पनि भएन, प्राइमर त लेपन हो, सेतो रङ लगाउने के, भनेपछि यो पनि भएन। भनेपछि यो के रहेछ, मिजाङ छागप होइन, प्लास्टरिङको काम, प्लास्टरिङ वर्क अथवा प्लास्टरिङको कामलाई चाहिँ के भन्छ, मिजाङ छागप भन्छ कि। तपाईँले मेन कुरा यहाँबाट के बुझ्नु पऱ्यो भने यो हुक होइन, अनि त्यसै गरेर सिमेन्ट अनि मोरु थारू दुङ्गुल फारुनुन खत, कहिलेकाहीँ फारुनुन भन्छ, फारुदा भनेको के दल्नु, दल्ने कुरा भन्ने बुझ्नु पऱ्यो कि, फारुनुन खत दल्ने कुरा। यङ्गो फारुदा भनेको के मलम दल्नु होइन त, त्यहीबाट यो फारुदा भन्ने मिनिङ आउँछ कि।
माटो, सिमेन्ट, मोटार आदिले दल्ने कुरा भनौँ भने के रहेछ त्यो? मेजाङ छागप। बुझ्यो हो नि हैन? खन्छुक इना भवन अथवा थोमोक सिभिल इन्जिनियरिङको खोङसाएस निर्माणमा फ्यकिना भित्ता अथवा फादाक सिलिङ छन्जाङ भनेको सिलिङ हो नि त है। दुगे आदिमा हुक माटो सिमेन्ट सिमेन्ट मोरुथारू मोटारद्वारा अथवा मसला दुङ्गुल आदिद्वारा फाल्ला दली फ्याङफ्याङागे लेभल मिल्ने गरी अथवा समतल गरी मान्दुनुन बनाउने छागबुल कामलाई मारान्दा भनिन्छ। जस्तै त्यो वाल बनाउँदाखेरि त्यो तपाईँले अलिकति त्यो के भन्छ कन्क्रिट लगाइसकेपछि पनि के हुँदैन, त्यसको लेभल मिलेको हुँदैन के, गिर्खै गिर्खा हुन्छ नि, त्यसलाई चाहिँ चिल्लो बनाउने हो कि होइन। ढलान गरेर मात्रै भएन नि, भित्र ढलान त गर्नुभयो तर ढलान गर्नुभयो भने त गिर्खै गिर्खा हुन्छ, तर अब ढलान गरिसकेपछि त्यो प्लास्टरिङ पनिङ भन्छ क्या खास, पनिङ गर्नुभयो अथवा प्लास्टरिङको काम गर्नुभयो भने त्यो एकदम के भन्छ लेभल मिलेको देखिन्छ नि त होइन। त्यही कामलाई चाहिँ मेजाङ छागप भन्छ है, मेजाङ छागप भनेर बुझ्ने। ल अब अर्को आउट क्वेसन मैले लिएर आएको छु, एक्जाममा आएको होइन, तपाईँले सुन्नु पनि भयो होला यो लङ क्वेसनमा है। यो 7 गते 7 महिना 30 गते 30 गते सोधेको क्वेसन हो है, यो आउट क्वेसनमा सोधेको छ। यो छिप्सिनको बारेमा छ, त्यसको बारेमा अब थोरै हेरौँ है हामी। छिप्सिन भन्छ, छिप्सिन है। ल यो हेर्नुभन्दा पहिले हामी यो जुत्ता चाहिँ कस्तो हुन्छ, यो छिप्सिन जुत्ता, त्यसको बारेमा थोरै हेरौँ है। यहाँनिर हेर्नुहोस् त, अलिकति यसलाई ए देखिन्छ, यो जुन देखिराख्नु भएको छ नि यो जुत्ता है, यसलाई नै के भन्छ छिप्सिन भन्छ के। छिप्सिन भनेको चाहिँ यो के भन्छ परालहरूबाट बनाएको जुत्ता हुन्छ नि, त्यसलाई के भन्छ छिप्सिन भन्छ हैन। कोरियामा चाहिँ पहिले खेतीपातीको काम गर्न चाहिँ परालबाट जुत्ता बनाइन्थ्यो है, जसलाई छिप्सिन भन्छ। मैले एन्सर चाहिँ ठ्याक्कै राख्दै ल्याइदिएको छु हैन, माथिको कुरा त अब सबै बुझ्न सकिँदैन। एन्सर चाहिँ एक्जाममा जे सोधेको छ त्यही नै ल्याएर राखेको छ है यहाँनिर। जुन यो परालहरूबाट हैन घाँसहरूबाट बनाएको जुन परम्परागत जुत्ता छ त्यसलाई छिप्सिन भन्छ हैन। यो पनि के भयो छिप्सिनै भयो है। ध्यान दिएर हेर्नुहोस् त कस्तो छ छिप्सिन। अनि यो चाहिँ भयो नामाक्सिन भन्छ यसलाई चाहिँ है। यो चाहिँ के भयो नामाक्सिन, नाम लेखिदिन्छु है म। यसको नामाक्सिनको बारेमा पनि आइसकेको हो यो हैन, अनि छिप्सिनको बारेमा पनि आएछ, अनि मैले ल्याइदिइहालेको है। यो नामाक्सिन भनेको चाहिँ यो पानी परेको बेलामा, हिउँ परेको बेलामा जुन लगाउने जुत्तालाई चाहिँ नामाक्सिन भन्ने हो। यो चाहिँ काठबाट बनेको हुन्छ, नामाक्सिन बन्ने चाहिँ काठबाट हो कि। अनि विशेष लगाउने भनेको पानी पर्दा अनि त्यसै गरी हिउँ पर्दा लगाउने जुत्ता भयो यो नामाक्सिन चाहिँ। तर यतापट्टिको यो चाहिँ छिप्सिन भयो क्या, यो दुईवटा छ नि यो पिक्चर हेर्नु त, यो चाहिँ के भयो छिप्सिन। छिप्सिन चाहिँ फेरि पानी परेको बेलामा लगाउनै नमिल्ने जुत्ता हो, किनभने यो परालद्वारा बनेको हुन्छ, छिटै बिग्रिहाल्छ नि त हैन। यसलाई चाहिँ के भन्दो रहेछ छिप्सिन, छिप्सिन भन्ने जुत्ता हो है यो छिप्सिन, बुझ्यो? छिप्सिन त्यसरी उच्चारण गर्ने त। ल अब भनिसकेपछि यो पक्कै बुझ्नुभयो भने अब हामी क्वेसनतिर लागौँ न त है। छिप्सिन भनेको यही जुत्ता भइहाल्यो। ल हेर्नुहोस् त, सर पढ्ने एन्सर आइहाल्छ, त्यस्तो गाह्रो पनि केही छैन है। ल छिप्सिनुन, छिप्सिन भन्ने जुत्ता चाहिँ छिपग्वा है, छिप र फुल्लो घाँसद्वारा मान्दुन बनाइएको छन्थोङजगिन परम्परागत हाङ्गुगे कोरियाको सिनबाल इम्निदा जुत्ता हो अरे। यो छिप्सिन भनेको चाहिँ के रहेछ, एउटा छिप भनेको छ्याली पनि भन्न सकियो, पराल भनेर पढ्नुहोस्, किनभने त्यो परालको सिमिलर के हुन्छ, खन्सोको सिमिलर फ्यचिप भन्ने हुन्छ नि त, खन्सो अनि त्यसो गरेर फ्यचिप भनेको पराल के, खन्सो अनि त्यसो गरेर फ्यचिप भनेको के रहेछ पराल। भनिसकेपछि फ्यचिपको छिप आयो के, छ्याली पनि पढ्न सक्नुभयो, गाउँको नरुवा छ्यालीहरूलाई पनि छिप भन्छ के, नर्मली पराल पढौँ है। छिप्सिनुन, छिप्सिन भन्ने जुत्ता चाहिँ छिप ग्वा पराल र फुल भनेको घाँस, कहिलेकाहीँ ग्लु स्टिक गम भन्ने पनि हुन्छ, फुल्लो घाँसद्वारा मान्दुन बनाइएको छन्थोङजगिन परम्परागत हाङ्गुगे कोरियाको सिनबालेम्निदा जुत्ता हो अरे। यो छिप्सिन भन्ने जुत्ता चाहिँ एउटा परालबाट अनि अर्को घाँसबाट बनाइने जुत्ता रहेछ कि है। अनि छुरो प्राय नोङसाना कृषि अथवा फात इरुल भनेको बारीको काम, फात भनेको बारी, इल भनेको काम हो नि त।
밭일을 बारीको काम हाल्ते गर्ने बेलामा 신었으며 लगाउँथे भने भन्नु पऱ्यो कि, 신다 भनेको के हो? लगाउनु। अनि 신었으며 लगाउँथे भने 발을 보호하는, फाल भनेको खुट्टा अथवा पैतालालाई के भन्छ? फाल है। 발을 खुट्टा अथवा पैतालालाई 보호하는 सुरक्षा गर्ने 역할을 했습니다 भूमिका खेल्थ्यो अरे। यो जुन 짚신 भन्ने जुत्ता छ, यो चाहिँ अरू बेला होइन अरे, 농사 कृषि होइन, कृषिको काम। त्यसै गरेर 밭일 भनेको छ नि त्यहाँ, हेर्नु त ध्यान दिएर, 밭일 भनेको बारीको काम क्या, बारीको काम हाल्ते गर्ने बेलामा 신었으며 लगाइन्थ्यो भने अब जुत्ताको कामै के हो? फाललाई सुरक्षा गर्ने होइन। 발을 보호하는 खुट्टालाई सुरक्षा गर्ने 역할을 했습니다 भूमिका खेल्थ्यो भन्ने कुरा गर्यो है। अनि 짚신은 짚신 चाहिँ 통기성이 좋고 होइन, यो लाउन चाहिँ कम्फर्ट भएर है। 짚신 भन्ने जुत्ता चाहिँ 통기성이 भनेको लाउन चाहिँ कम्फर्ट हुने गुण चाहिँ 좋고 राम्रो भएर 가볍지만 हलुका भए तापनि 오래 신으면 लामो समय लगायो भने चाहिँ 마모 되기 쉽습니다। मामो थोइदा भनेको बिग्रिनु है, अलिकति त्यो के भन्छ त्यो पानीमा भिज्दाखेरि हुन्छ नि, त्यो बिग्रिनुलाई मामो थोइदा भन्छ है। अनि मामो थोइगी फाट्न अथवा बिग्रिन 쉽습니다 सजिलो हुन्छ अरे है। अनि 전통적인 परम्परागत रूपमा 한국의 कोरियाको 생활에서 जीवनयापनमा 중요한 महत्त्वपूर्ण 역할을 한 भूमिका खेलेको 물건중 सामानमध्ये 하나입니다 एक हो अरे। कोरियन जीवनयापनमा महत्त्वपूर्ण भूमिका खेलेको 물건중 सामानमध्ये 하나입니다 एउटा हो। 짚신은 짚신 भन्ने जुत्ता चाहिँ 비나 पानी अथवा 눈이 올 때 हिउँ पर्ने बेलामा, हिउँ पर्ने 시기 भनेको समयमा भनेर पढ्नुभयो, सिगी हुनुपर्ने, सिङ्गी भएछ है, सिङ्गी भनेको त अचम्मित हो नि त है, 시기에 भनेको समयमा भनेर पढ्नु पऱ्यो है। 짚신 भन्ने जुत्ता चाहिँ 비나 पानी अथवा 눈 올 때 पानी पर्ने बेला के अरे हिउँ पर्ने बेलाको 시기에는 समयमा चाहिँ 좋지 않아요 राम्रो हुँदैन, 시기 भनेको समय है। अनि 물에 पानीमा 젖다 भनेको भिज्नु, अनि 젖으면 भिज्यो भने पानीमा 젖으면 भिज्यो भने 쉽게 सजिलै 망가지다 भनेको भाँचिनु बिग्रिनु है, त्यही अर्थ लाग्छ। जस्तै 망가진 가구 भनौँ भने भाँचिएको फर्निचर भन्ने हुन्छ कि, तपाईँले त्यही बिग्रिनु भाँचिनु भनेरै बुझ्नुहोस् है। अनि 망가지고 बिग्रिएर अथवा भाँचिएर 미끄러지다 भनेको चिप्लिनु, अनि 미끄러질 수 있어요 चिप्लन सकिन्छ अरे के। यो 짚신 भन्ने जुत्ता चाहिँ हेर्नु त पानी अथवा हिउँ पर्ने बेलाको समयमा चाहिँ 좋지 않아요 राम्रो हुँदैन अरे। अनि 물에 पानीमा 젖다 भनेको भिज्नु, अनि 젖으면 भिज्यो भने 쉽게 सजिलै 망가지고 बिग्रिएर अथवा भाँचिएर 미끄러지다 भनेको चिप्लिनु, अनि 미끄러질 수 있어요 चिप्लन सकिन्छ अरे है। 그래서 त्यसैले नुन, ल यहाँनिर 그래서मा पुगेको थियो। 그래서 त्यसैले 눈이 올 때는 눈이 오다 भनेको हिउँ पर्नु, अनि 눈이 올 때는 हिउँ पर्ने बेलामा 다른 신발을 अन्य जुत्ता 신는 게 신다 भनेको जुत्ता लगाउनु है। अनि 신는 게 लगाउने कुरा 더 अझ 안전해요 सुरक्षित हुन्छ अरे। भन्नुको मतलब चाहिँ यो के भन्छ यो 짚신 भन्ने जुत्ता चाहिँ यहाँनिर के हुँदो रहेछ, 물에 भनेको पानीमा 젖으면 भिज्यो भने 쉽게 सजिलै 망가지다 भनेको भाँचिनु बिग्रिनु के होइन। 가구 망가지다 भने फर्निचर भाँचिनु भने नि अघि मैले, फर्निचर भाँचिनुमा पनि 망가지다 लाग्छ अथवा बिग्रिनु भन्न सकेँ के। अनि 망가지고 बिग्रिएर 미끄러질 수 있어요 चिप्लिन सकिन्छ अरे यो 짚신 लगायो भने। अनि त्यसैले हिउँ पर्ने बेलामा 눈이 올 때는 हिउँ पर्ने बेलामा 다른 신발을 신는 게 더 अन्य जुत्ता लगाउने कुरा अझ 안전해요 भनेको सुरक्षित हुन्छ अरे है। अनि त्यसै गरेर 비나 पानी अथवा 눈이 오는 날에 भनेको हिउँ पर्ने दिनमा है, रातो बल्छ, पानी अथवा 눈이 오는 날에 हिउँ पर्ने दिनमा कुन जुत्ता लाउनु पर्ने रहेछ? 나막신, 나막신을 나막신 भन्ने जुत्ता 신는 게 लगाउने कुरा 좋습니다 राम्रो हुन्छ अरे। यति कुरा चाहिँ बुझ्नु पऱ्यो कि 짚신 भनेको चाहिँ पानी पर्दा लगाउन मिल्दैन रहेछ होइन, हिउँ पर्दा पनि लगाउन मिल्दैन रहेछ, त्यति बेला चाहिँ 나막신 लगाउने हो है। त्यही कुरा बुझ्ने, एक्जाममा आएको पनि एन्सर त्यसै भनेर आएको छ। ल अप्सनहरू हेरौँ है। अब अप्सन हेर्ने त एकमा के भनेको छ, 짚신은 짚신 भन्ने जुत्ता चाहिँ अथवा जुन गाउँको छ्याली अथवा परालबाट बनेको जुत्ता होइन, 짚신은 짚신 भन्ने जुत्ता चाहिँ 농사 일에 खेतीपातीको काममा 사용 되는 प्रयोग हुने 신발로 जुत्ताको रूपमा 눈이 오는 날에 हिउँ पर्ने दिनमा 착용하지 않습니다 लगाइँदैन अथवा प्रयोग गरिँदैन भन्छ हो। यही कुरा मिलिहाल्यो नि होइन। यो 짚신 भनेको खेतीपातीको काममा लगाउने हो होइन, तर खेतीपातीको काममा लगाए पनि हिउँ पर्ने अथवा पानी पर्ने दिनहरू छन् भने त्यस्तो दिनमा यो जुत्ता लगाउन मिल्दैन, 짚신 भन्ने जुत्ता। त्यही कुरा त गरेको छ। 짚신은 짚신 चाहिँ 농사 일에 खेतीपातीको काममा 사용 되는 प्रयोग हुने 신발로 जुत्ताको रूपमा 눈이 오는 날에 हिउँ पर्ने दिनमा छाग्यङ हाजी आन्सुम्निदा, लगाइँदैन, प्रयोग गरिँदैन भनेको है। अनि 2 मा भन्छ छिप्सिनुन, छिप्सिन भन्ने जुत्ता चाहिँ फिवा पानी र नुनी ओल्ते हिउँ पर्ने बेलामा छाल राम्रोसँग फोहोहे छुन्दा सुरक्षा गरिदिन्छ अरे हो त। फोहादा भनेको सुरक्षा गर्नु है, यो कुरा मिलेन। अनि 3 मा भन्छ छिप्सिनुन, छिप्सिन भन्ने जुत्ता चाहिँ फिगा ओम्यन पानी पर्यो भने मामो थोइजी आनुन्दा, मामो थोइदा भनेको यो पनि बिग्रिने नै हो तर खिँदै जानु के। अनि मामो थोइजी आनुन्दा खिँदैन अरे है, लगाउँदाखेरि खिनुलाई चाहिँ के भन्छ खास मामो थोइदा भन्छ है। अनि खिँदैन अथवा बिग्रिँदैन अरे, खिइँदैन, खिनु भन्छ नि होइन, अलिकति त्यो बिग्रिँदै बिग्रिँदै जानुलाई के भन्छ मामो थोइदा है। अनि छप्सिन के अरे छिप्सिन भन्ने जुत्ता चाहिँ पानी पर्यो भने मामो थोइजी आनुन्दा खिँदैन भन्छ, माथि बिग्रिन्छ खिन्छ भन्ने कुरा छ नि त, त्यही भएर यो पनि मिलेन। अनि 4 मा छिप्सिन हुन्, छिप्सिन भन्ने जुत्ता चाहिँ छुरो प्राय सिल्ने कोठाभित्र सायाङहानुन प्रयोग गर्ने सिम्बारिदा जुत्ता हो अरे। कोठाभित्र हो त, नोङसाइलमा भनेर माथि पढ्यौँ नि खेतीपातीको काममा होइन। ल एन्सर चाहिँ कति भयो? 1 नम्बर। तलतिर जाउँ त। यो चाहिँ होइन खुइफाल्की सुलको बारेमा चाहिँ एक दुई दिन अगाडि नै सोधो भन्ने सुन्ने होइन, तर अब यहाँ खुइफाल्की सुलको मात्रै छैन, सबै कुराको छ। थोरै यहाँबाट अलिकति बुझौँ है। ल यो 20 नम्बरको पढ्ने अनि एकछिनमा एन्सर चुज गरौँला। ल के भनेको छ हेरौँ है, अस्ति पनि एकताल सर हेरेको थियौँ नि हामीले यही क्लासमा त है। ल हाङ्गुगेनुन कोरियामा म्यङजरे मङनुन चाडपर्वमा खाने थुक्पेरान ओम्सिकी इसुम्निदा विशेष खाना छन् अरे। हाङ्गुगेसन अथवा हाङ्गुगेनुन कोरियामा म्यङजरे चाडपर्वमा मङनुन खाने थुक्पेरान ओम्सिकी इसुम्निदा विशेष खाना छन्। अनि हान हेगा, हे भनेको वर्ष है, हान हेगा सिजाक थैनुन एउटा वर्षको सुरु हुने सल्लारेनुन सल्लालमा तकुगुल मक्सुम्निदा तकुक खाइन्छ अरे कि होइन। जुन नयाँ वर्ष सुरु हुन्छ, न्यु इयर हुन्छ, त्यति बेला कोरियनहरू के खान्छन् अरे तकुक है। तकुगुल मक्सुम्निदा तकुक खान्छन्। तकुगुन तकुक चाहिँ हायाखो, हायाथा भनेको के हो? सेतो हुनु है। अनि हायाखो सेतो र खिन खारे तगुरो लामो खारे तक, खारे तक भनेको एउटा झोलिलो तक हो, तकको प्रकार हो है यो। तक भन्ने बित्तिकै चामलको परिकार भन्ने बुझ्नु पऱ्यो क्या। तकुगुन तकुक चाहिँ आयखो सेतो र खिन लामो खारे तगुरो खारे तकद्वारा अथवा झोलिलो तकद्वारा मान्दुम्निदा बनाइन्छ अरे है। अनि त्यसै गरेर खिन लामो खारे तक छरम झोलिलो तक जस्तै, त्यो चाहिँ अलिकति लामो हुन्छ त्यो तक, अनि त्यो जस्तै चाहिँ लामो समय बाँचियोस्, स्वास्थ्य होइयोस् भन्ने अर्थ हो क्या यसको है। खिन लामो खारे तक छरम खारे तक जस्तै खङ्गाङागे स्वास्थ्य गरी ओरे लामो समयसम्म साल्दा बाँच्नु, बसोबास गर्नु हो नि त। अनि साल्लानुन बाँच्ने भन्ने अथवा बसोबास गर्ने भन्ने उइमी इम्निदा अर्थ हो अरे कि। यो खारे तक खानुको अर्थ चाहिँ के रहेछ? स्वास्थ्य पनि हुने अनि त्यसै गरेर लामो समयसम्म बसोबास गर्ने भन्नाले बाँच्ने, लामो समयसम्म सल्लाह रानुन बाँच्ने भन्ने उइमी इम्निदा अर्थ हो अरे। त्यसै गरेर छत फोरुम दारी पहिलो पूर्णिमाको चन्द्रमा, फोरुम भनेको पूर्णिमा, थाल भनेको चन्द्रमा है। छत फोरुम दारी पहिलो पूर्णिमाको चन्द्रमा तुनुन उदाउने छङ्वल दे फोरुमेनुन नयाँ वर्षको पहिलो पूर्णिमामा के के खाइँदो रहेछ हेर्नु त? ताङखोङ बदाम होइन, ताङखोङ इना बदाम अथवा होदुरुल ओखर मक्को खाएर खुइगा फाल्खाजीको होइन कान खोल्दै गएर भने क्या, फाक्ता भनेको उज्यालो हुनु हो नि त, कान उज्यालो पार्नु भनेको कान प्रष्ट पार्नु है। कान खोल्दै गएर छौन राम्रो सोसिक भनेको खबर, छौन सोसिगुल राम्रो खबर भनेको है, छौन सोसिगुल राम्रो खबर थुत्किरुल वनानुन सुन्न चाहने माउमुरो मनको रूपमा खुइ फाल्गी सुल्दो मासिम्निता कान तताउने रक्सी अथवा पूर्णिमालाई चढाउने रक्सीलाई के भन्छ? खुइ फाल्गी सुल है। अब यसको बारेमा आयो भन्ने त सुन्यो होइन, आयो भने पनि मेन कुरा चाहिँ खुइफाल्की सुलको के हो? खुइफाल्की सुल चाहिँ कोरियनहरूले त्यो के भन्छ छङ्गल देफुरमा एउटा खाने रक्सीको नाम हो। अनि यो रक्सी चाहिँ किन खान्छन् भन्दाखेरि यो रक्सी खायो भने चाहिँ यो रक्सीले कान तताएर के गर्छ, वर्षैभरि राम्रो खबर सुन्न पाइन्छ भन्ने हो कि। त्यति बुझ्दा भइहाल्छ, आउट आएर केही भएन है, यिनीहरू अलिकति बुझ्दा हुन्छ। यो खुइफाल्की सुल खानुको अर्थ के रहेछ हेरौँ त फेरि। खुइगा फाल्खाजीको कानलाई खोल्दै गएर अथवा प्रष्ट पार्दै गएर छौन राम्रो सोसिगुल भनेको खबर, राम्रो खबर थुत्किरुल वनानुन, वनादा भनेको सिप्ता चाहनु कि सुन्न चाहने माउमुरो मनको रूपमा खुइफाल्की सुल्दो मासिम्निदा कान तताउने रक्सी अथवा पूर्णिमालाई चढाउने रक्सी पनि भन्छ है। नर्मल्ली बुझ्दा कान तताउने रक्सी भनेर बुझ्दा हो, नत्र पूर्णिमालाई चढाउने रक्सी भनेर पनि बुझ्दा हो कि, किनभने पूर्णिमा लागेको हुन्छ नि त यो छङ्गल देफोरुममा।
हैन, नयाँ वर्षको पहिलो पूर्णिमा हो नि त छङ्वल देफोरुम भनेको है। ल, अनि खुइफाल्की सुल अथवा कान तताउने रक्सी अथवा पूर्णिमालाई चढाउने रक्सी पनि पिइन्छ अरे। अनि थासत गाजी 5 प्रकारका खोक्सिक भनेको के हो? अन्न, खोक्सिक पनि भन्छ। त्यसै गरेर खोङन्यु, यसलाई के पढ्नु पर्यो? खोङन्यु। अनि त्यसै गरेर खोङमुल है, खोङमुल पनि के हो? अन्न बाली, अन्न भन्ने हुन्छ कि अन्न। अनि थासत गाजी 5 प्रकारका खोक्सीको अन्नद्वारा छित्ताबाट छिउन बनाइएको ओगोक फापगुवा, 5 प्रकारका भात मिसाएको भनेपछि खिचडी भात के, क्याचुककुचुक मिसाएको लागि भन्छ खिचडी भन्छ नि है। ओगोक फापगुवा खिचडी भात र नामुल्दो सागसब्जी पनि छङ्वल देफोरुमे नयाँ वर्षको पहिलो पूर्णिमामा मङ्नुन खाने थेफ्यो जगिन उम्सिक इम्निदा प्रमुख खाना हो अरे के। यो छङ्वल देफोरुममा चाहिँ 5 प्रकारका खोक्सिक भनेको अन्न, खोक्सीको र अन्नद्वारा छिउन बनाइएको ओगोक फाप भन्ने हुन्छ हैन, त्यो 5 प्रकारको अन्न मिसाइएको भात खिचडी भात। अनि त्यस्तै गरेर नामुल भनेको सागसब्जी पनि छङ्वल देफोरुमे नयाँ वर्षको पहिलो पूर्णिमामा मङ्नुन खाने थेफ्यो जगिन प्रमुख उम्सिक इम्निदा खाना हो अरे है। अनि त्यस्तै गरेर खुरिगो र अनि छुसकेनुन छुसकमा चाहिँ हेप्साल भनेको के भनेको थियो? नयाँ चामललाई के भन्छ? हेप्साल है। नयाँ जुन उत्पादन गरिएको धानबाट निकालिएको चामल हुन्छ त्यसलाई हेप्साल भन्छ है। छुसकेनुन छुसकमा हेप्साल्लो नयाँ चामलद्वारा फाबुल छितको भात पकाएर फान्दाल मोयाङे आधा चन्द्रमा आकृतिको, फान भनेको आधा, थाल भनेको चन्द्रमा हो नि त। अनि फान्दाल मोयाङे आधा चन्द्रमा आकृतिको सोङफ्यानोल मान्दु र राइस केकलाई बनाएर मक्सुम्निदा खान्छन् अरे। अनि के पनि अर्थ छ भनेर भन्यौँ हामीले, यो सोङफ्यान बनाउने चाहिँ महिला महिलाबिच कम्पिटिसन प्रतिस्पर्धा जस्तै राखिन्छ कि। अनि के भन्ने चलन छ भने जसले सोङफ्यान राम्रो बनाउँछ उसको छोरी अथवा छोराछोरीहरू चाहिँ के हुन्छ, राम्रो जन्मिन्छ भन्ने भनाइ पनि छ कि। जसले सोङफ्यान राम्रो बनायो उसको छोराछोरी के हुन्छ, राम्रो जन्मिन्छ भन्ने पनि छ है। कहिलेकाहीँ त्यो कुरा पनि जोडिन्छ बाहिरबाट आयो भने के है। ल फेरि एकताल हेरौँ। खुरिगो र अनि छुसकेनुन छुसकमा हेप्साल्लो नयाँ चामलद्वारा फाबुलछितको भात पकाएर फान्दाल मोयाङे आधा चन्द्रमा आकृतिको सोङफ्यानुल मान्दु र राइस केक बनाएर मक्सुम्निदा खाइन्छ। अनि सोनामु भनेको के रहेछ? सल्लाह। सल्लाहको रुखलाई के भन्छ? सोनामु भन्छ है। सल्लाहको रुखको इप फुल पातलाई, इप भनेको के हो? पात। सल्लाहको रुखको पातलाई काल्दा भनेको बिछ्याउनु हैन, खन्सरुल काल्दा भने पराल बिछ्याउनु, इबुरुल काल्दा भन्यो भने डसनाहरू बिछ्याउनु हैन। अनि सल्लाहको पातलाई काल्गो बिछ्याएर तगुल तक भनेको चामलको परिकार है, चामलको परिकारलाई चिदा भनेको स्टिम गर्नु, स्टिम गर्नु अथवा बाफले पकाउनु के, स्टिम गर्नु अथवा बाफले पकाउनु है। अनि चिगिते मुने स्टिम गर्ने भएको कारणले अथवा बाफले पकाइने भएको कारणले सोङफ्यानी रागो हामीले त सोङफ्यान अथवा लड्डु हैन, राइस केक भनेर भनिन्छ अरे। सोङफ्यान भनेको राइस केक अथवा चामलबाट बनाइएको लड्डुलाई के भन्छ? सोङफ्यान भन्छ है। ल त्यसरी बुझ्ने। यो सोङफ्यान भन्ने नाम चाहिँ कसरी आएको रहेछ भने थेनामु के अरे सोनामु भन्ने जुन सल्लाहको इप भनेको पात हुन्छ त्यसलाई काल्दा भनेको बिछ्याउनु, कालको बिछ्याएर तक भनेको चामलको परिकारहरू हुन्छन् है, चामललाई है अथवा चामलको परिकारलाई स्टिम गरिन्छ अथवा बाफले पकाइन्छ अरे क्या। चिगिते मुने स्टिम गरिने अथवा बाफले पकाइने भएको कारणले के भनिन्छ अरे यसलाई? सोङफ्यान भनिन्छ अरे है। सोङफ्यानी रागो हामीले त सोङफ्यान भनेर भनिन्छ भन्छ। यसको बारेमा पनि एक दुई दिन अगाडि आयो भन्ने चाहिँ छ होइन। यति बुझ्नुभयो भने पनि हुन्छ खुइफाल्की सुलको लागि है। ल अब यहाँनिर एन्सर चुज गर्नु त तपाईँहरूले। ल एकमा हेरौँ न, सर हेरिदिउँ ल। खुइगा कान फाल्खा जिरागो होइन, प्रष्ट हुँदै गएर अथवा खोलिँदै गएर भन्न खोजेको हो नि त, फाक्ता भनेको उज्यालो हुनु कि। अनि खुइगा कान फाल्खा जिरागो प्रष्ट हुँदै गएर अथवा उज्यालो हुँदै गएर, उज्यालो हुँदै जान्छ भनेर अथवा उज्यालो हुँदै प्रष्ट हुँदै जान्छ भनेर ताङखोङिना बदाम अथवा होदोरुल मक्सुम्निदा ओखर खाइन्छ अरे हो। कान खोल्दै जाने प्रष्ट पार्दै जाने भनेर त के खाइन्छ? खुइफाल्की सुल पो खाइन्छ त होइन। कान तताउने रक्सी अथवा पूर्णिमालाई चढाउने रक्सी पो खाने हो त, भनेपछि यो भएन। अनि यी वनमा भन्छ छङ्वल देफुरुमेन नयाँ वर्षको पहिलो पूर्णिमामा फान्दाल मोयाङे आधा चन्द्रमा मोयाङे आकृतिको सोङफ्यानुल मक्सुम्निदा राइस केक खाइन्छ अरे हो। यो छङ्वल देफुरुममा खाने हो त होइन, यो त केमा हो? छुसकमा पो हो त। सोङफ्यान भन्ने बित्तिकै छुसक बुझ्नु पऱ्यो कि होइन। छुसकेनुन भनेको भए चाहिँ मिल्थ्यो, तर यहाँ छङ्वल देफुरुम भन मिलेन है। अनि तकुगुन तकुक चाहिँ खङ्गाङागे स्वास्थ्य र स्वास्थ्य गरी ओरे लामो समयसम्म सल्लानुन बाँच्ने भन्ने है।
तकुगुन तकुक चाहिँ खङ्गाङागे स्वास्थ्य गरी ओरे लामो समयसम्म सालानुन बाँच्ने अथवा बसोबास गर्ने भन्ने दोस्रो अर्थको रूपमा मक्सुम्निदा खाइन्छ अरे हो। हो नि, तकुकमा पनि कुन तकुक भयो? खारे तकबाट बनाएको तकुक भयो क्या है। अनि चारमा भन्छ ओगोक फापग्वा खिचडी भात र नाबरुन सागसब्जीले चाहिँ छोन सोसिगुल राम्रो खबर थुरिरहेको सुन्ने विचारले मक्सुम्निदा खाइन्छ अरे। होइन, राम्रो खबर सुन्ने विचारले त के खाने हो? खुइफाल्की सुल खाने हो कि। ओगोक फापग्वा खिचडी भात र नामुरुल सागसब्जी छोन सोसिगुल थुरुरियागो राम्रो खबर सुन्ने विचारले मक्सुम्निदा खाइन्छ भन्छ। भएन है। ल एन्सर कति भएछ? साम भन है। ल आजलाई भिडियो यति नै गरौँ, भोलि अर्को टपिकमा भिडियो लिएर आउनेछु। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला है। धन्यवाद।